नमस्कार छ प्रिय दर्शकवृन्द, स्वरचना साहित्य संगमको आजको यस दिव्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। सबैजनालाई नमस्कार छ। हजुरहरूलाई अवश्य थाहा छ होला, आज पिता दिवस हो। सबैलाई पिता दिवसको धेरै धेरै शुभकामना छ। पितृतुल्य जो पनि हाम्रो बीचमा हुनुहुन्छ उहाँहरूलाई नमस्कार छ, नमन गर्दै आजको यो कार्यक्रम शुभारम्भ गर्न जाँदैछौँ। हाम्रो बीचमा आज अतिथि जो हुनुहुन्छ, म एकछिनपछि उहाँको परिचय दिनेछु। हजुरहरू जोडिँदै गर्नुहोला। हामी सेयर चाहिँ गर्नुपर्यो, सेयर गरिसकेर हामी फेरि आउनेछौँ र त्यसपछि म हजुरहरूलाई डिटेल्समा हाम्रो आजकी अतिथि महोदयको यहाँ परिचय दिनेछु र हामी सेयर गरेर आइहाल्यौँ। हजुरहरू जोडिँदै गर्नुहोला, राधे राधे नमस्कार लेख्दै गर्नुहोला कमेन्टमा। स्वागत छ सबैजनालाई, फेरि एकबार स्वागत गर्दछु आजको कार्यक्रममा। 6 जना अहिलेसम्म जोडिसक्नु भएछ र 4 जनाले लाइक पनि गरिदिइसक्नु भएछ। को को आउनुभएको छ, के के कमेन्ट गर्नुहुँदैछ, म एकछिनमा हेर्नेछु। यहाँहरूलाई सबैलाई स्वागत छ। आज विशेष त हामी हजुरहरूका कमेन्ट पढ्न भ्याउँदिनौँ पनि होला, किनभने आजको हाम्रो कार्यक्रम पनि त्यस्तो खालको छ। र सर्वप्रथम त म हाम्रो आजको हाम्री अतिथि महोदया श्रीमती दक्षिणा देवी गजुरेलजीलाई नमस्कार गर्दछु। आजको हाम्रो यस कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत गर्दछु।
हजुर, नमस्कार छ सम्पूर्णमा। साथै आजको कार्यक्रमको सञ्चालक भाइ सञ्जय गौतमज्यूलाई पनि एकदमै नमन टक्र्याउन चाहन्छु।
हजुर, र हाम्रो बीचमा आज उपस्थित हुने उहाँको नाम हामी असमवासीहरूले त अवश्य जानेका छौँ होला, काहीँ न काहीँ देखेका भेटेका पनि छौँ भने अति नै राम्रो कुरो हो, भेटेको हुनुपर्ने। हाम्रो साहित्यिक प्रेमी, साहित्य प्रेमी, कवि, अनुवादक र पुस्तक रचना गरेर आफ्नो नाम कमाउने र 2021 सनमा उहाँले असम सरकारबाट भाषा गौरवको सम्मान पनि प्राप्त गर्नुभएको थियो। र यस्तै महानुभाव हाम्रो बीचमा आउनुभयो, आफ्नो बहुमूल्य समय दिनुभएकोमा फेरि एकखेप धन्यवाद ज्ञापन गर्छु। र गजुरेलजी, हजुर आफ्नो अलिकति परिचय छोटकरीमा दिनुहुन्छ भन्ने हाम्रा दर्शकवृन्दहरूलाई अनुरोध गर्दछु म हजुरलाई।
हजुर, धन्यवाद छ सञ्जयज्यू। र स्वरचनाको आजको यस लाइभ कार्यक्रममा जोडिनुहुने सम्पूर्णलाई एक मुष्टमा फेरि पनि साहित्यिक न्यानो अभिवादन। धेरैजना म यहाँ देखिरहेकी छु, हजुरहरू साहित्य अनुरागी मनमुटुहरू जोडिसक्नु भएको छ आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि। र हामी हजुरहरू समक्ष जति पनि हजुरहरूले कमेन्ट बक्समा आजको विशेष दिन पिता दिवसको उपलक्ष्यमा जति पनि कविताहरू यहाँ प्रेरण गर्नुहुन्छ, ती कविताहरूको वाचन गर्ने जिम्मेवारी र साथै हजुरहरूका कविताको मूल्याङ्कन पनि गरिदिनु है भन्ने मलाई जुन अभिभारा दिनुभएको छ, एकदमै ठुलो मलाई आज दायित्व सुम्पिनु भएको छ स्वरचनाको पेजबाट। र यति ठुलो दायित्व आज मैले अगाडि बढाएर लाँदा हजुरहरू सबै फेसबुकमा रहनुहुने जति पनि साहित्य, संस्कृति, भाषा, जातिलाई मन पराउने व्यक्तित्वहरू हुनुहुन्छ, साथै अरू पनि हाम्रो जति पनि यसमा सतीर्थहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, सबैले मलाई साथ र सहयोगिता गरिरहनुहुन्छ भन्ने मैले आशा र कामना राख्दै आजको कार्यक्रम अब सुरु भइसकेको छ। हजुरहरू आउन थाल्नु भएको छ। तपाईँहरूका कविताहरूलाई कमेन्ट बक्समा कपी पेस्ट गरिदिनु होला। मलाई त्यसो भए वाचन गर्न हजुरहरूका कविताहरू एकदमै सहज हुनेछ। साथै हजुरहरूलाई आज वाचन भएका कविताहरूका बारेमा केही तथ्य टिप्पणी या त्यसको समीक्षा एउटा छोटो मिठो राखिदिनु है भन्नुभएको छ। त्यस्तो धृष्टता मेरो छैन हजुरहरू जस्तो कविहरूका कविताहरूलाई समीक्षा गर्ने, तर पनि म कोसिस गर्नेछु। र मेरो सीमित ज्ञान, साहित्य संस्कृतिलाई माया गर्ने एउटा निस्वार्थ मुटु लिएर हिँडेको हजुर सबैलाई नै थाहा छ र हजुरहरूले प्रेरण गरेका कविताहरूलाई किञ्चित रूपले पनि केही मूल्याङ्कन र समीक्षा गर्ने म प्रयास गर्नेछु। र यही भन्दै फेरि पनि हजुरहरू सबैलाई नै एक मुष्टमा पिता दिवसको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। ल,
धन्यवाद छ। सबै दर्शकवृन्दहरूले यहाँ मेसेज गर्नुहुँदैछ राधे राधे नमस्कार भनेर। हजुरहरूको एउटा एउटा मेसेजलाई आज हामी पढ्न सक्ने छैनौँ, क्षमा गर्नुहोला। र भन्न चाहन्छु, हिजो होइन अस्तिको दिन गुजरातमा जुन हाम्रो अहमदाबाद भन्ने ठाउँमा जहाजको जुन एउटा दुर्घटना भयो, त्यहाँ मृत्युवरण गर्ने त्यहाँ हाम्रो भारतवासी अथवा लन्डनवासी अथवा अरू अरू देशका पनि धेरै नागरिक हुनुहुन्थ्यो। उहाँहरूको आत्माले चिरशान्ति पाओस् भन्ने यस पेजबाट, यस कार्यक्रमबाट हामी भगवानसँग बार प्रार्थना गर्छौँ र सबैजनाको मङ्गल चिताउँदै मङ्गल कामना गर्दै आजको यो कार्यक्रम हामी शुभारम्भ गर्न जाँदैछौँ। अब हजुरले आफ्नो कवितालाई कपी गरेर पेस्ट गरिदिनु होला कमेन्टमा र हजुरहरूको कविता हामी सक्दो हाम्रो वाचन गर्नेछौँ। हाम्रो अतिथि महोदयले वाचन गर्नुहुनेछ र कविताको उसमा पनि हामी अब विश्लेषण पनि गर्नेछौँ र त्यसमा सबैभन्दा राम्रो जसको कविता हुनेछ उहाँलाई अनलाइन मार्फत एउटा पुरस्कार पनि प्रदान गर्नेछौँ। पुरस्कार भन्दाखेरि यस्तो होइन जुन हामीले लालच दिन खोजेको होइन, हजुरहरूको मनोबल बढाउने एउटा प्रयास मात्रै हो, त्यसैले अन्यथा नलिनुहोला र आफ्नो कविता राख्न सुरु गर्नुहुन्छ भन्ने आशा गरेँ। 24 जना जोडिनु भयो, सबैजनाले सेयर गरिदिनु भयो भने राम्रो लाग्ने थियो, सेयर गरिदिनु होला, लाइक कमेन्ट हजुरहरू अवश्य गर्नुहुन्छ भन्ने आशा गरेँ र कार्यक्रम शुभारम्भ गरौँ त होइन। यहाँ आउन सुरु भएका छन् हाम्रो बीचमा कविताहरू।
हजुर हजुर, एकदमै यहाँ मैले स्क्रिनमा देखिरहेकी छु आजको यस कार्यक्रमको पहिलो कविता यो पठाउनु भएको छ बिजु देवीज्यूले। उहाँको चाउलधुवाबाट लखिमपुरबाट प्रेरण गर्नुभएको यो कविता छ र मेरा पिता कविताको शीर्षक रहेको छ। मैले दुईटा काम सँगसँगै गर्नुपर्ने हुन्छ किनकि हजुरहरूका कविताहरूको मूल्याङ्कन पनि गर्नुपर्ने हुँदा मैले हजुरहरूको नाम यहाँ लेख्नुपर्ने, साथै तपाईँहरूको कवितालाई पनि वाचन गर्नु एकदमै यो एकदम धेरै ठुलो दायित्व दिनुभयो र जोडै काम सँगसँगै गर्नुपर्ने हुँदा म अलिकति अब कवितातर्फ लम्कन्छु। यसमा हजुर कविता सुरु भएको छ आजको जुन यो प्रतियोगिताको पहिलो कविता यसरी। मेरा पिता, जिम्मेवारीको भारी बोक्दै हिँड्ने मेरा पिता, जिम्मेवारीको भारी बोक्दै हिँड्ने मेरा पिता, मेरो हरेक मुस्किलको हल हो मेरो पिता। यही चाहिँ समस्या एउटा के हुन्छ भने हजुर यो स्क्रिनमा पढ्दा हजुर आफू भोकै बसेर हाम्रो भोकको चिन्ता गर्ने मेरा पिता, हामीलाई नयाँ लुगा किनिदिने तर आफू चाहिँ पुराना लुगामै खुसी हुने, हाम्रो हरेक जरुरत पुरा गर्ने मेरा पिता। सानामा हिँड्न सिकाउँदै, सानामा हिँड्न सिकाउनेदेखि लिएर समाजको एउटा जिम्मेवारी नागरिक बनाउने मेरा पिता, जस्तै अवस्थामा पनि नथाक्ने हाम्रो खुसीको लागि हरेक सङ्घर्ष गर्ने यस्ता हुनुहुन्छ मेरा पिता, यस्ता हुनुहुन्छ मेरा पिता। र मेरा पिता शीर्षक थियो कविताको र कवि हुनुहुन्थ्यो बिजु देवी। म एकचोटि उहाँको नाम यहाँ पहिला राखिसकौँ, त्यस पछाडि यस कविताबारे म फेरि शब्दहरू राख्नेछु। हजुर, उहाँले आफ्नो मनको अनुभव म कवितातर्फको लप्किन चाहन्छु, मैले वाचन गरिसकेकी छु। बिजु देवीज्यूको कविताले बाबुप्रति भएको आफ्नो जुन भावहरू, अनुभवहरू यहाँ व्यक्त गर्नुभएको छ। तर आज हामीले एउटा कुरा जान्नुपर्छ, कविता भन्नाले केवल सोझै शब्दहरूलाई त्यहाँ हामीले सम्प्रेषण गर्ने बित्तिकै त्यो कविता वा त्यसको भावहरू के कस्तो बोकेको छ भन्ने खालको कुराहरू हामीलाई थाहा लाग्छ र शब्दको संयोजनै मात्रै कविता हुन सक्दैन, त्यसमा अलङ्कार, बिम्ब सबैको प्रयोगहरू हुनुपर्छ। र एकदम पितालाई लिएर लेखेको यस कवितामा धेरै उहाँको मनको अनुभव, पिताप्रतिको समर्पण अनि पिताले हामीलाई दिएको दायित्व, कर्महरू सिकाएका धेरै कुराहरूलाई समेटेर सुन्दर आजको कविता एउटा प्रेरण गर्नुभएको छ। कविलाई धेरै धेरै बधाईको साथ शुभकामना गर्छु। हवस्।
हजुर, यहाँ धन्यवाद छ पहिलो कविता पठाउने हाम्री बिजु देवी हाम्री दिदीलाई। त्यसपछि हाम्रो बीचमा धेरै कविताहरू आइसकेका रहेछन् र अहिले अब हामी अर्को कवितापट्टि लम्किँदैछौँ। यहाँ अर्को कविता आएको छ हाम्रो बीचमा दीपिका पराजुली बहिनीबाट र मैले स्क्रिनमा उहाँको कवितालाई पनि हाइलाइट गरिसकेको छु। अब यो कविता पढेर हजुरले फेरि पनि आफ्नो प्रतिक्रिया राखिदिनु होला।
दीपिका पराजुलीज्यूको कविता, उहाँको कविताको यहाँ मैले शीर्षक सायदै भेटेकी छुइनँ। आँखाको नानी छोप्ने गरी आएको आँसु लुकाई, आँखाको नानी छोप्ने गरी आएको आँसु लुकाई, हजारौँ दुःख र पीडा हुँदा पनि मनभित्रै लुकाई परिवारको खुसी र घरको जिम्मेवारीले गर्दा धेरै दुःख र कष्ट सहँदै दिनु रात, धेरै दुःख कष्ट सहँदै दिनो रात नभनी सङ्घर्ष गर्ने, सधैँ अरूका अघि हाँस्दै हिँड्ने मेरा बाबा, सधैँ अरूको अघि हाँस्दै हिँड्ने मेरा बाबा, नाङ्गो पाउँ हिँडी आफू नयाँ नयाँ जुत्ता किनिदिनुहुन्छ मलाई, 2-4 वर्ष अघिको सर्ट लाउनुहुन्छ आफू, थरी थरीका परी परीका ल्याइदिनुहुन्छ मलाई, परिवारसँग बस्ने रहर धेरै हुँदा पनि, परिवारसँग बस्ने रहर धेरै हुँदा पनि मेरा बाबा घरको परिस्थितिले परदेश जानुभयो। परिवारसँग बस्ने रहर धेरै हुँदाहुँदै पनि मेरो बाबा घरको परिस्थितिले परदेश जानुभएको, परिवारसँग बसेर जीवन काट्ने रहर हुँदाहुँदै पनि मेरा बाबा छोरा भनेर कवितालाई उहाँले टुङ्ग्याउनु भएको छ। यति नै मेरो स्क्रिनमा चाहिँ मैले देखेकी छु।
हजुर हजुर, यति नै पठाउनु भएको छ।
र कविताले, दीपिका पराजुलीज्यूको कविताले बुबा भनेको केवल जन्म दिने एकजना व्यक्तित्व मात्र होइन, बुबा जसले जीवनमा बाँच्ने सिकाउने आदर्श व्यक्तित्वको रूपमा हाम्रो जीवनमा उहाँले एउटा भूमिका निर्वाह गरेको हुन्छ। आमाले 9 महिना 9 दिन गर्भमा राखेर एउटा सन्तानलाई भूमिष्ठ गर्नुहुन्छ भने हाम्रो घरको धुरी भएर हामीलाई चारैपट्टिबाट छानो भएर छहारी भएर हामीलाई ओत दिने काम एकजना बुबाले गर्ने कुराहरू उहाँका कविताबाट छर्लङ्ग भएको छ। र दीपिका पराजुलीलाई एकदमै धन्यवाद र शुभकामना टक्र्याउँदै ल अब अर्को कवितातर्फ हामी लम्किनेछौँ।
हजुर, अर्को कवितापट्टि हामी लम्किँदैछौँ। यसमा तेस्रो नम्बरमा कविता पठाउनु हुने कृषु कार्की, उहाँको कविता हामीले पाइसकेका छौँ र यो कविताको।
हजुर, कृषु कार्कीज्यूको कविता कृष्णा देवी भन्ने पनि उहाँको सायद नाममा छ र उहाँ लोखराबाट हुनुहुँदो रहेछ र लोखरा सोनाइपाम सोनाइमिरीबाट यो कविता उहाँले प्रेरण गर्नुभएको छ। मेरो प्यारा बुबा हजुर कविताको शीर्षक मेरो प्यारा बुबा हजुर। कविताहरू आज जब विशेष गरी बुबालाई लिएरै लेख्ने छ, पक्कै पनि कविताहरूको भावहरू त सबै नै हुन्छ। त्यसलाई त्यो माध्यमबाट प्रकाश गर्ने अनुभव र उहाँहरूको जुन शैलीहरू हुन्छ त्यसमा केही फरकहरू हुन्छन्, जसको मूल भित्तिका कुराहरू त सबै नै एउटै नै छन्। र कविता सुरु भएको छ यसरी कृष्णा देवीज्यूको। मेरो प्यारा बुबा हजुर, तपाईँको अनमोल माया दिएर मलाई हुर्क्याउनु भयो, हजुर कति महान हुनुहुन्छ। हे बुबा, आफ्नो गोजी रित्तो बनाएर पनि मलाई सबै खुसी दिनुभयो। आफ्नो गोजी रित्तो बनाएर पनि मलाई सबै खुसी दिनुभयो। निस्वार्थ भावले प्रेम गर्ने भनेको बुबा हजुर हो। सङ्घर्ष गरेर आफ्नो सबै खुसी त्यागेर, सङ्घर्ष गरेर आफ्नो सबै खुसी त्यागेर हाम्रो मुहारमा मुस्कान ल्याइदिने भनेको नि बुबा हजुर नै। मैले बिर्सेको छैन, मैले बिर्सेको छैन बुबा, मेरो दसैँमा नयाँ कपडा हुन्थ्यो हजुरको केही वर्ष। आहा, एकदमै अर्थ बोकेको छ कविताले। कविता त्यसरी नै टुङ्गिएको छ, जहाँबाट कविता फेरि फेरि अरू दुई लाइन यहाँ थियो भने हामीलाई अझै राम्रो आउँथ्यो सुन्नलाई।
कविता सुन्नुहोस्, अलिकति समस्या आउँदो रहेछ यसमा नि। उहाँहरूले पठाउनु भएको कविता सम्पूर्ण नै रहेछ, तर यहाँ हाम्रो बिचमा आधी आधी आउँदैछ।
हजुर
यो सायद एप्सको चाहिँ गडबड होला, किनभने दीपिका पराजुली बहिनीले मलाई मेसेज गर्नुहुँदैछ, उहाँले भन्नुभयो मैले त सम्पूर्ण कविता पठाइरहेको थिएँ तर यहाँ आधी आएको छ भन्नुभएको छ।
हजुर
यसको मतलब यही हो कि हाम्रो यो एप्समा केही गडबड छ र अब के गर्न सकिन्छ होला र यसमा?
हजुर। अब होइन, गर्न केही सकिँदैन। हामीले आंशिक भए पनि कविताको छवि, उहाँहरूको जुन भाव हो त्यो हामीले बुझ्न सकिगएका छौँ।
हजुर हजुर, सही भन्नुभयो।
एउटा काम गर्नुहोला तपाईँहरूले, जब आजको स्वरचनामा पठाएको, मेरो एउटा सानो सुझाव स्वरचनाको पेजको सञ्जय गौतमज्यूलाई, उहाँहरूले जब यत्रो आफ्नो एउटा आज तपाईँहरूलाई आफ्ना भावहरू व्यक्त गर्ने एउटा यति राम्रो पवित्र दिनको दिन, पितालाई समर्पित एउटा दिनको दिन उहाँहरूले आफ्ना शब्दहरूलाई संजोजेर जुन भावहरू व्यक्त गर्नुभएको छ, सक्नुहुन्छ भने उहाँहरूका कविताहरू तपाईँले लिने व्यवस्था गर्नुहोस् र कुनै दिन ती कविताहरूलाई सानो भए पनि भविष्य त्यो एउटा केही पुस्तकीय आकारमै होस् या सानो पत्रिकाको रूपमा पनि तपाईँले आफ्नै स्वरचनाको पेजबाटै होस्, त्यसलाई स्वरचना भनेरै पुस्तकको नाम दिएर ती कविताहरूलाई कुनै दिन तपाईँले सानो तपाईँले गर्न सक्नुहुनेछ।
हजुर हजुर, अवश्य,
त्यसले उहाँहरूका
ठिक भन्नुभयो, अति नै उत्तम कुरा गर्नुभयो तपाईँले, राम्रो कुरो गर्नुभयो।
संरक्षण हुनेछन्।
हजुर, यहाँ कविता पठाउने जति पनि दर्शकवृन्द हुनुहुन्छ, एउटा सानो सूचना दिन चाहन्छु। हजुरहरूले पठाएका सम्पूर्ण कविता हाम्रो बिचमा आइपुगेको छैन। हामी आधीभन्दा अलिक बेसी कविता नै हामीले पाइरहेका छौँ र त्यतिमै हामी आजको कविताहरूको छलफल गर्नेछौँ र त्यसपछि हजुरहरूले सम्पूर्ण कविता मलाई पर्सनल मेरो वाट्सएप नम्बरमा पठाइदिनु होला, ताकि हजुरहरूको कविताको सम्पूर्ण समीक्षा पनि हामी भोलि गरेर हजुरहरूको समक्ष रिजल्ट राख्न सक्नेछौँ। आज हामी केवल थुलमुल मात्रै जति हामीले पाउँछौँ त्यति पढ्नेछौँ र म क्षमा चाहन्छु यस्तो असुविधा भएकोमा। र चौथो नम्बरमा कविता पठाउने रूपाली उपाध्यायजी हुनुहुन्छ, उहाँको कविता पनि हामी अब वाचन गर्न जाँदैछौँ। मैले स्क्रिनमा ल्याइदिरहेछु, पढ्नु होला।
रूपाली उपाध्याय, हजुर, रूपाली उपाध्यायज्यूको कविताको शीर्षक सायद दिशान्त रङा सखुवा। रूपाली उपाध्यायज्यूको पेजबाट दिशान्त गौतम रङा सखुवा भनेर आएको छ, सायद कवि चाहिँ उहाँ हो क्या र?
हजुर, दिशान्त गौतम छोरा हुनुहुन्छ, उहाँका पुत्र।
पेज चाहिँ हजुर हजुर। र सायदै यसमा कवि चाहिँ कविको नाम भन्नाले मैले दिशान्त गौतम रङा सखुवा भनेरै लेख्नु पर्यो,
हजुर हजुर,
किनभने हजुर। र दिशान्त गौतम, दिशान्त गौतम, हजुर, एकदमै मलाई एकदम गाह्रो बनाइदिनु भएको छ, हेर्नु पनि परेको छ र मैले भाषण पनि गर्नु पर्यो, साथसाथै हजुरहरूलाई मैले अब केही यहाँ निर्णायकको भूमिका पनि निभाउनु परेको छ। एक व्यक्ति, तर मैले तिनवटा दायित्व निर्वाह गर्नु परेको छ, अप्ठ्यारो पार्नु भएको छ। दिशान्त गौतमज्यू रङासखुवाबाट पठाएको उहाँको कविता म वाचन गर्दैछु। कविता सुरु भएको छ यसरी। चारपोखरी बाबा बिहानदेखिको यात्रा कविता हो।
होइन, चार पोखरी, क्षमा गर्नु होला, चार पोखरीबाट हुनुहुन्छ उहाँ र बाबा हो सायद उहाँको उसको नाम राङ्गासोको चार पोखरीबाट।
अच्छा, हजुर हजुर, त्यो कमा, हजुर, त्यहाँ दारी कमा केही नहुनाले गर्दाखेरि मलाई त्यो भयो, क्षमा गर्नुहोला। चार पोखरीबाट हजुर। बाबा बिहानदेखिको यात्रा सम्म गति गर्दछन्, जसको शब्दकोशमा दुःख र थकानको त अस्तित्व नै रहेनछ।
हजुर हजुर
आफ्ना कष्ट र वेदना आफूमै लुकाउनु पर्दो रहेछ। बाबाको स्थान त साँच्चै नै महान रहेछ। बाबा बिहान एकचोटि निस्किएपछि राति मात्रै घर फर्किन्छ। बाबा एकचोटि निस्किएपछि राति मात्रै घर फर्किनुहुन्छ र घरको एक ग्लास पानीले नै खुसी हुनुहुन्छ। यस्तो त्याग र कष्ट गर्न खोइ कसरी सक्छौँ? बाबा, तिम्रा पनि त कैयौँ सपना थिए होला। तिमीलाई पनि त नयाँ ठाउँ नयाँ लुगाको आकांक्षा हुन्छ होला। कहाँ गए तिम्रा ती सपनाहरू? मैले अघि पनि भनिसकेकी छु, सबै कविताहरूले एउटै वार्ता एउटै सन्देश दिन खोजेको छ। एकजना बुबाको त्याग, एकजना बुबाको कष्ट र आफ्नो परिवारको छहारी बनेर जुन कर्मले, उहाँको कर्मले जुन देखाउँछ, आफूले इच्छा खाएर भए पनि आफ्नो परिवारजनलाई, आफ्नो सन्तानलाई खुसी राख्नको लागि उहाँले धेरै नै चारैपट्टिबाट आफूलाई जसरी आफ्ना दुःख पीडाहरू लुकाएर परिवारको सुख नै आफ्नो सुख सम्झिएर आफ्नो कर्तव्य निरन्तर गरिरहनुहुन्छ। यस कविताले पनि, दिशान्त गौतमजीको कविताले पनि त्यही कुरा नै हामीलाई छर्लङ्ग पारेको छ।
हजुर,
धन्यवाद दिँदै फेरि हामी अर्को कवितातर्फ लम्कनेछौँ।
अर्को प्रश्नपट्टि, कवितापट्टि हामी लम्किने अगाडि म हाम्रा दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, हजुरहरूले लेख्नुभएका कविताहरू लामा लामा रहेछन्, यहाँ आधी आधी गएर आउँदैछ र त्यसमा हामीले केही दुखेसो मान्नु पर्दैन। हजुरहरूको सम्पूर्ण कविता पनि हजुरले मेरो वाट्सएप नम्बरमा पठाइदिनु होला। हामी त्यो कवितालाई पनि विश्लेषण गरेर हजुरहरूको सम्पूर्ण, अहिले हामी केवल यहाँ लाइभमा चाहिँ आधी आधी जति हाम्रो बिचमा आउँदैछ त्यति नै पाठ गर्नेछौँ, वाचन गर्नेछौँ र त्यसको पछि हजुरहरूको सम्पूर्ण कविताको पनि विश्लेषण हुनेछ र सर्वाधिक सबैभन्दा राम्रो जसको उत्तम कविता हुनेछ त्यो कवितालाई हामी वाचन गरेर अपलोड पनि गर्नेछौँ। र यहाँ अर्को कविता आएको छ हाम्रो बिचमा सन्तोष दमाईजीको, उहाँको कविता हामी पढ्न जाँदैछौँ अब। सन्तोष दमाई सुमनजीको कविता हाम्रो स्क्रिनमा आइसकेको छ। हजुरहरूले यदि अन्तिममा नाम लेख्नु भइरहेछ आफ्नो भने कृपया अगाडि नै नाम लेख्नु होला पहिलेमै, नभए यहाँ अन्तिमसम्मको सबै कविताहरूलाई यहाँ देखाउने रहेनछ। जति स्क्रिनमा देखाउँछ त्यति नै हामी पाठ गर्नेछौँ अहिले। त्यसैले 30 जना हाम्रो बिचमा जोडिनु भएको छ, सबैजनाले लाइक गर्नुहोला र कमेन्ट पनि हजुरहरूले गर्दै हुनुहुन्छ। हजुरहरूले पठाएको अरू कमेन्टहरूलाई हामीले आज पढ्न भ्याउने रहेनछौँ, हामी कविता मात्रै पाठ र वाचन गर्दैछौँ। केही असुविधाले हाम्रो आजकी अतिथि महोदय हाम्रो बिचबाट अन्तर्ध्यान हुनुभएको छ। धेरैजनाको कविता आउँदैछ, कविता दिदीले पनि पठाउनु भएको छ, दीपिका पराजुलीजीले फेरि एक पठाउनु भएको रहेछ। यो कविता एउटै कवितालाई दोबारा नपठाइदिनु होला, क्षमा गर्नुहोला। अनिश खतिवड़ाले पनि पठाउनु भएको रहेछ र रामप्रसाद दाहालजीले पनि पठाउनु भएको रहेछ र हजुरहरूको कविता अवश्य वाचन हुनेछ। यहाँ अब नम्बरमा आएको छ सन्तोष दमाईजीको र उहाँकै कविता हामी फेरि वाचन गर्नेछौँ र स्क्रिनमा मैले ल्याइसकेँ। हाम्री आजको अतिथिज्यूलाई फेरि एकखेप जोडिनुहुन्छ भन्ने आशा गर्दैछु। केही असुविधाले उहाँ डिस्कनेक्ट हुनुभएको छ। र जसले जसले लाइक गर्नुभएको छैन कृपया लाइक गर्नुहोला। स्वरचनाको यस्तै दिव्य कार्यक्रमहरू प्रति सप्ताह हाम्रो यस पेजमा हुनेछ र नयाँ कोही दर्शकवृन्द हुनुहुन्छ भने कृपया फलोको बटनलाई दबाइदिनु होला र हामीलाई सधैँ हामीसँग जोडिनुहुन्छ। साहित्य, संस्कृति, धर्म र भाषाप्रति समर्पित हाम्रो यो पेजलाई हजुरहरूको साथ र सहयोगको धेरै खाँचो छ र म आशा गर्छु हजुरहरू अवश्य पनि हाम्रो भावनालाई बुझ्ने प्रयास गर्नुहुन्छ होला। यहाँ सन्तोष दमाईजीको कविता वाचन गर्ने बेलामा हाम्री महोदयाजी डिस्कनेक्ट हुनुभयो, आइसक्नु भएको छ उहाँ र जोडिसक्नुभयो, सायद नेटवर्ककै प्रब्लम हो थियो होला, फेरि जोडिसक्नु भएको छ। अब अर्को कविता वाचन गरेर उहाँले सुनाउनु हुनेछ। जसले जसले पनि कविता यहाँ कमेन्टमा पठाउनु हुँदैछ मेरो नम्बरमा गएर कृपया वाट्सएप नम्बरमा पठाइदिनु होला आफ्नो कवितालाई फेरि, ताकि हजुरहरूको सम्पूर्ण कविता हाम्रो बिचमा आओस्। र अति नै सुन्दर कविता लेख्नु हुँदैछ हजुरहरूले। हजुरको नेटवर्कको प्रब्लम भएछ कि क्या हो, त्यही भएर यहाँ असुविधा भएको हो कि। घुरिरहेको छ स्क्रिनमा, यहाँ सम्पूर्ण देखाएको छैन। अति राम्रो गरी कविता वाचन गर्नुहुँदो रहेछ उहाँले। साहित्य प्रेमी साहित्यिक हुनुहुन्छ हाम्रो आजकी अतिथि श्रीमती दक्षिणा देवी गजुरेलजी, ठेलामारा, सोनितपुर डिस्ट्रिक्ट ठेलामाराबाट हुनुहुन्छ। र उहाँलाई हामी धेरै कोही कोही बेला न्युज च्यानल हुँदी पनि उहाँलाई मैले धेरै देखिरहेथेँ र रचनाकार साहित्यिक कुनै पनि अनुष्ठानमा उहाँको उपस्थिति कमन हुन्छ र धेरै ठाउँमा मैले देखिराखेको छु, हजुरहरूले पनि अवश्य देख्नुभएको छ होला। अनुवादक, रचयिता, उहाँले दुई तिनवटा पुस्तक रचना गर्नुभएको छ र कतिवटा पुस्तकको अनुवाद पनि गर्नुभएको छ। कवि हुनुहुन्छ एकजना, कविताहरू पनि साह्रै सुन्दर लेख्नुहुन्छ। स्वरचनामा जब हामीले पहिलो स्वरचना सुरु गरिरहेथ्यौँ त्यहाँ उहाँले एउटा रोदन भन्ने कविता दिनुभएको थियो, साह्रै सुन्दर कविता थियो, आफै वाचन गरेर दिनुभएको थियो। र उहाँलाई नेटवर्ककै इस्यु होला सायद, नेटवर्कको इस्युले गर्दा उहाँले जोडिन असुविधा हुनुहुँदैछ। यहाँ हुँदैछन्, कविताहरू त धेरै आइरहेका छन् र यस्तै प्रकारको असुविधा भयो भने त अलिकति अप्ठ्यारै पर्छ जस्तो लाग्दैछ। त्यही पनि हाम्रो बिचमा जोडिने प्रयास गर्नुहुँदैछ र म फेरि एकबार उहाँलाई रिक्वेस्ट पठाइहेर्नु पर्यो। नेटवर्कको प्रब्लम हो रहेछ भने उहाँले केही व्यवस्था गर्नुहुँदैछ होला मलाई लाग्दैछ। प्रिय दर्शकवृन्द, कार्यक्रम हामीले सोचे भन्दा राम्रो हुँदैछ र हजुरहरूको कविताहरू पनि साह्रै नै सुन्दर छन्। र अब सन्तोष दमाईजीको कविता पढ्ने बेला भइसकेको छ र म आशा गर्छु हजुरहरू यसरी नै बनिरहनुहुन्छ। र यहाँ सबैजनाले राधे राधे भन्नुभएको रहेछ। गीता शर्माजीले राधे राधे भन्नुभयो। म चाहिँ ड्युटीमा छु, कविता सेन्ड गर्न टाइम भएन भन्ने हुनुहुन्छ। केही छैन विद्यादेवीजी। दीपक तुलसाजीले म सुन्न मात्रै बसेको भन्नुहुँदैछ। धेरै धेरै धन्यवाद छ, कविता सुनेको पनि राम्रो हो। आजको विषय यस्तो छ नि, कविता जुन पिताको विषय छ, हाम्रो मेरो छैन भन्ने खालको कुरो छैन। कसैका पिताजी अगर अहिले वर्तमानमा नहुन सक्नुहुन्छ, तर बिना पिताको त कसैको जीवन सम्भव छैन। त्यसैले पिता भन्ने विषय यस्तो विषय हो जसले सबैले केही न केही लेखेर दिन सक्छ, बनाउन सकिन्छ। कोसिस गर्नुहोला, रचनाप्रति सबैको आकर्षण बढोस् भनेरै यो कार्यक्रमलाई हामीले विशेष राखेका हौँ, हजुरहरूको माया पाइन्छ भनेर। र हाम्रो बिचमा अतिथि महोदया फेरि जोडिसक्नु भएको छ र हाम्रो कविताको पालो छ। सन्तोष दमाईजीको कविता पाठ गर्ने, वाचन गर्ने पालो छ र स्क्रिनमा हामीले गरिसकेका छौँ।
हजुर, क्षमा माग्दै सबैलाई, फेरि पनि प्राविधिक असुविधाले गर्दा म अलिकति अप्ठ्यारो भएर नेटवर्क गयो। जे नहोस्, फेरि पनि म कवितातर्फ लम्किँदैछु। यो कविता आएको छ सन्तोष दामी सुनामज्यूको।
दमाईजीको।
हजुर, दमाई, हजुर। मेरा बाबा, ए मेरा बाबा, लाग्छ मलाई तिम्रो काखमा सुत्त जस्तो स्वर्गको चिसो हावा, ए मेरा बाबा, तिमी फाटेको नाना लगाउने, हामीलाई मिठो मिठो खाना खिलाउने, ए मेरा बाबा, हाम्रो लागि कहानी सुनाउने तिमी, हामीलाई बुज्जकी बनाउने तिमी, ए मेरा बाबा, सानामा सानामा नुहाउँदाखेरि पानी खनाउने तिमी, हामीलाई पढाएर ठुलो बनाउने तिमी, ए मेरा बाबा, तिमीलाई जस्तो पनि नाना सुहाउने, हामीलाई लुकाएर भए पनि आफ्नो भागको खाने वस्तु खिलाउने, ए मेरा बाबा, हाम्रो माग पुरा गरिदिने तिमी, ए मेरा बाबा। र सन्तोष दमाई सुनामज्यूको यो कविता छ र उहाँले एकदमै सोझो तरिकाले आफ्नो भावहरू व्यक्त गर्नुभएको छ कवितामा। र हामी सफल हुँदा मुस्कान दिनुहुन्छ हाम्रो बाबाले, अनि जब हामी असफल हुन्छौँ नि, त्यो असफलको समयमा पनि तर हाम्रो अडान र साहस भएर बस्ने व्यक्तित्व नै हो हाम्रो बुबा। र त्यही कुरा नै कविताको माध्यमबाट व्यक्त भएको छ र सोझो र एकदमै सरल तरिकाले आफ्नो भावहरू व्यक्त गर्नुभएको लागि सन्तोष दमाई कविलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को कवितातर्फ हामी अगाडि बढ्छौँ।
हजुर, अर्को कविता हामीले स्क्रिनमा ल्याइसकेका छौँ, कविता देवीजीको।
कविता देवीज्यूको कविता सुरु भएको छ। कविता देवीज्यू, हजुर। बाबा धेरै सङ्घर्ष, थुप्रै पीडा लुकाई सधैँ सुखको अनुभूति दिलाउने। बाबा छोराछोरीको भविष्य उज्यालो बनाउनु, रात दिन नभनी मेहनत गर्ने बाबा। बाबा पसिना झार्दै जीवन कटाउनु भयो, सपना बोकेर घर बनाउनु भयो। हाम्रो हाँसोमा खुसी खोज्दै, हाम्रो हाँसोमा खुसी खोज्दै आफ्ना आँसु नचुहाई लुकाउनु भयो। खाली हात आउनु भएको थियो, खाली हात आउनु भएको थियो, तर परिश्रमले संसार कमाउनु भयो। हामी सफल हौँ भन्ने आशामा, हामी सफल हौँ भन्ने आशामा आफ्ना सपनाहरू सबै जलाउनु भयो। हामीलाई पढाउन बढाउन, हामीलाई पढाउन बढाउन धेरै दुःख सहनुभयो। आफ्नो पीर लुकाएर, आफ्नो पीर लुकाएर हाम्रो खुसीमा सधैँ हाँस्नुभयो। बिहानको घाम जस्तै तेजस्वी बेलुकी भयो। सायद त्यसपछि त्यतिमै अरू कविता हाम्रो त्यही प्राविधिक केही यो सायद यो जुन हामी एप्समा बसेका छौँ स्ट्रिमयार्डमा, त्यसमा सबै कविता आउन नसकेला, त्यतिमै टुङ्गिएको छ। जे नहोस्, एकदम राम्रो एउटा ऊर्जाशील भन्नु पर्यो कविता, जसले यहाँ बिम्बहरूको प्रयोग पनि यो कवितामा मैले देख्न पाएँ। मैले अघि पनि भनेकी छु, कविता भनेको कस्तो हुनु पर्यो भने मानव समाज र सभ्यताको प्रारम्भदेखि नै कविताको सुरुवात भएको छ।
हजुर हजुर
कविताको जन्म या कविताको परिभाषा के हो भन्दाखेरि हामीले कसैले पनि सोझै कविताको परिभाषा या कविता जन्म भएको यहाँदेखि भन्न सक्दैनौँ। मानव सभ्यताको थालनी र जब हामीले आरम्भ गरेका छौँ तबदेखि नै, ताते तुते बोलीदेखि नै हामी जब बोल्न थालेका छौँ तबदेखि नै कविताको जन्म भयो भन्नुपर्दछ।
हजुर
जे नहोस्, धन्यवाद दिँदै कविता देवीज्यूलाई हामी अर्को कवितातर्फ लम्किनेछौँ अब।
हजुर। यहाँ अर्को दीपिका पराजुली बहिनीले अघि पठाएकै कविता फेरि पठाउनु भएछ, सम्पूर्ण आएन भनेर होला र हामीले भनिसक्यौँ जसको पनि कविता सम्पूर्ण आएको छैन मेरो वाट्सएप नम्बरमा सेन्ड गरिदिनु होला। र अर्को कविता हाम्रो बिचमा अनिश खतिवडा भाइको आएको छ, मैले स्क्रिनमा उहाँको कवितालाई ल्याइसकेको छु र यो कविताको पनि वाचन गरेर हामी अघि बढ्नेछौँ। स्क्रिनमा हजुर अड्किनु भएको छ। अनिश खतिवडा भाइको कवितालाई मैले स्क्रिनमा ल्याएको छु र ल्याउने साथसाथै हाम्री अतिथि महोदया अड्किनु भएको छ र हजुरहरूका कविता साह्रै सुन्दर छन्। पिताको विषय यस्तो विषय रहेछ जसमा धेरै शब्दहरू हजुरहरूले हाल्ने कोसिस गरे तापनि केही न केही छोडि नै रहेको हुन्छ र हजुर एकछिन अड्किनु भएको थियो र सुरु गर्नु होला, अब आउनुभयो फेरि।
हजुर, अनिल खतिवडाज्यूको कविता आएको छ। यो शीतलमारीबाट उहाँले पठाउनु भएको छ, शीतलमारीबाट।
हजुर
हजुर, उहाँको कविता बुबाको माया, कविताको शीर्षक रहेको छ बुबाको माया।
माया।
आज साँच्चै नै हर्षको कुरा हो बुबाहरूप्रति यति समर्पणको भावले हजुरहरूले लेखेका कविताहरू, र मैले हाम्रो समस्त जति पनि बुबाहरू हुनुहुन्छ उहाँहरूलाई समर्पण गर्दै वाचन गर्ने यो अहोभाग्य मेरो पनि भएकोमा फेरि पनि उहाँलाई धन्यवाद दिँदै म कवितातर्फ अघि बढेँ वाचनको लागि। र बुबाको माया कविताको शीर्षक। बिहानीको घाम झैँ उज्यालो बुबाको अनुहार, मुस्कानले प्यारो, थाके पनि कहिल्यै नथाक्ने, थाके पनि कहिल्यै नथाक्ने, छाया जस्तो सधैँ साथमा रहने, जीवनको बाटो देखाउने जुन कठिनाइमा बन्नुहुन्छ शक्तिको धुन, जीवनको बाटो देखाउने जुन कठिनाइमा बन्नुहुन्छ शक्तिको धुन, कहिल्यै हार नमानेको त्यो मन बुबा तपाईँ नै हुनु मेरो भगवान। काखमा राखेर संसार देखाउनु भयो, काखमा राखेर संसार देखाउनु भयो, शब्दहरू भन्दा पनि धेरै माया गर्नुभयो, शब्दहरू भन्दा पनि धेरै माया गर्नुभयो। आफ्नो सपना त्यागेर घरलाई सम्हाल्नुभयो, आफ्नो सपना त्यागेर घरलाई सम्हाल्नुभयो। बुबा तपाईँ बिना म साँच्चै नै अधुरो छु, तपाईँ बिना म साँच्चै नै अधुरो छु।
वाह, सुन्दर कविता, वाह। अड्किनु भएको छ तपाईँ फेरि। र अनिश खतिवडा भाइको कविता साह्रै सुन्दर लागेको छ। उहाँले प्रकट गर्नुभएको पिताको प्रतिको भाव अति नै सराहनीय छ। शब्दहरू भन्दा पनि माया गर्नुभयो भन्नुभएको छ। पिताले साँच्चै शब्दहरूमा माया देखाउन जान्नुहुन्न र हामी पनि पितालाई शब्दले माया गर्न जान्दैनौँ। कसैले पनि आजसम्म सायद पितालाई love you daddy, love you पिता भनेका छैनौँ होला सायद, र त्यही कुरोलाई सायद उहाँले प्रकट गर्न खोज्नु भएको होला। ठिकै छ। र हजुरले एकछिन अड्किनु भएको थियो र मैले सुरु गरिदिरहेको थिएँ, भन्नु होला अगाडि।
हजुर, आजको दिनमा भने हामी सबै बुबाहरूलाई नमन गर्दछौँ। उहाँको एकदम सुन्दर कविता छ जसले हाम्रो भविष्य निर्माणका एकजना हाम्रो भगवान भनेर उहाँले बाबुलाई समर्पण गर्नुभएको छ, कविता भगवानसँग तुलना गर्नुभएको छ र आफूलाई समर्पित गर्नुभएको छ। बुबाका हरेक कर्महरूबाट उहाँले कतै न कतै कविताबाट धन्यवाद पनि दिनुभएको छ। सन्तानप्रति गरेको मायाहरू, सन्तानलाई गरेको दायित्वहरूको लागि बुबाप्रति उहाँको जुन समर्पणको भाव यहाँ छर्लङ्ग छर्किएको छ। सुन्दर एउटा कविता, अर्थपूर्ण, यहाँ धेरै कुराहरू समेटेको र विशेष गरी जुन यो अलङ्कार भन्नु पर्यो, जस्तै गरगहनाहरू लगाउँदा एकजना नारीलाई भनौँ या सबैलाई नै हामीले सुन्दर देख्दछौँ, यो कवितामा पनि सबै अलङ्कारहरू प्रयोग भएको देखिएको छ, जसले गर्दा कवितालाई एउटा पूर्णाङ्ग रूप दिएको छ। धन्यवाद छ उहाँलाई।
हजुर, अब हामी अर्को कवितापट्टि लम्किँदैछौँ। यहाँ रामप्रसाद दाहालजीको आएको रहेछ अर्को कविता र स्क्रिनमा।
हजुर, रामप्रसाद दाहालज्यूको कविता छ। उहाँ चाउलदुवाबाट हुनुहुन्छ। हजुर, र चाउलदुवाबाट कविता सुरु गरेको छ कि यसरी कविज्यूले आसाम पिताकै लागि,
आसामबाट हुनुहुन्छ। हजुर,
त्यहाँ पनि कमा नहुँदा अलिकति अप्ठ्यारो भइरहेछ। पिताकै लागि जीवनका आशा, पिताकै लागि सुम्पिए जीवनका आशा, पाइन्छ जहाँ सुरक्षाको अभिलाषा, धम्कीहरूमा भरिएको मिठास, सम्बन्ध जोड्ने दह्रो परिभाषा, पिता मलाई सहारा दिने एउटै अवकाश, पिता मलाई सहारा दिने एउटै अवकाश, जीवन चम्काउने प्रयासमा हजुरको प्रकाश, धम्कीहरूमा पनि पाएको छु मैले, धम्कीहरूमा पनि पाएको छु मैले मिठास, के वर्णन गर्नु, के वर्णन गर्नु, हजुर त फराकिलो आकाश, के वर्णन गर्नु, हजुर त फराकिलो आकाश, जीवनका हरेक पलमा, जीवनका हरेक पलमा पाएको साहस, जानिन कहिल्यै, जानिन, जानिन कहिल्यै, जानिन, जानिन कहिल्यै बाहरी गरेको बहस, मेरो सामु हुँदा म छुन सक्छु महाकाश, चाहन्छु, चाहनुहुने सधैँ मेरो प्रगति र विकास, चाहनुहुने सधैँ मेरो प्रगति र विकास, र पिताको लागि सुम्पिए जीवनको आशा, पाइन्छ जहाँ सुरक्षाको अभिलाषा। रामप्रसाद दाहालज्यूको कविता यो बुबालाई नै समर्पण फेरि कविताबाट नै हामीले देखेकै छौँ, जसमा बुबाका हरेक चाहनाहरू, बुबाका हरेक खुसीहरू आफ्नो सन्तानमै सीमाबद्ध हुन्छ र सन्तानले पनि आफ्नो बुबाले गरेको जुन समर्पण, जुन भावहरू छ त्यसलाई स्वीकृति स्वरूप उहाँले कविताको माध्यमबाट प्रेरण गर्नुभएको छ। र रामप्रसाद दाहालज्यूले एउटा राम्रो आफ्नो भावपूर्ण उहाँले एक प्रकारले भनौँ भने कृतज्ञता बोध भएको यो कविता यहाँ प्रेरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। हुन त आमा बुबाले गरेको कर्म हामीले जति नै उहाँहरूलाई धन्यवाद दिए पनि, जति नै उहाँहरूलाई आभार व्यक्त गरे पनि एकदमै हामीले त्यो ऋण कहिल्यै चुकाउन सक्दैनौँ। हामी चिरऋणी छौँ सधैँभरि नै। बाबु आमाको जुन हामीलाई लगाएको गुण, 9 महिना गर्भमा लिएको आमाको जुन प्रसव वेदना हो, जुन हामीले गर्भमा हुँदा आमालाई दिएको पीडा र हाम्रो सहारा भएर, हाम्रो धुरी भएर हामीलाई झरी घाम सबै छायाहरूबाट ओटाएर राखेको हाम्रो बुबाको जुन हामीप्रतिको दायित्व छ त्यो सधैँ नै हामीले स्वीकार गर्नुपर्छ। र हाम्रो अघि कवितामा भने जस्तै भगवान हाम्रो बुवा आमा नै हो भनेर हामीले भन्न सक्दछौँ।
हजुर
धन्यवाद छ रामप्रसाद।
हजुर, सही भन्नुभयो। रामप्रसाद दाहालजीले पठाउनु भएको कवितामा एउटै शब्दले पिताको सम्पूर्ण पितालाई नै बुझाउने शब्द थियो। त्यहाँ फरकिलो आकाश भनेर जुन शब्द एउटा हाल्नु भएको थियो उहाँले, साह्रै नै मिठो र पितालाई नै, सम्पूर्ण पितालाई नै बुझाउने शब्द हो यो। र उहाँले अति मिठो कविता पठाउनु भयो, धन्यवाद छ। र अर्को प्रश्न होइन, अर्को कविता हामी जाँदैछौँ। मैले मेरो प्रश्न भन्ने आदत भइसकेको छ लाइभमा बसेर, किनभने हामी प्रश्नोत्तरीको कार्यक्रम गर्नेछौँ। त्यसैले अर्को कविता अब म स्क्रिनमा ल्याउँदैछु। यो कविता छ दिनेश उप्रेतीजीको।
हजुर, दिनेश उप्रेतीज्यूको कविता मैले यहाँ देखिसकेको छु। पिता, पिता के एउटा साइनो शब्द मात्र हो, पिता के एउटा साइनो मात्र हो, उहाँले प्रश्न चिन्ह लगाएर कविता प्रारम्भ गर्नुभएको छ। मेरो लागि भने पिता आमासँगको जम्मै संसार हो। कारण सन्तान खल्ती बिनाको अधुरो दुर्वा भए पिता सन्तानको साना कमी सबै पुर्याउने टालो बनेको देखिएको हो। नबुझ्दा पिताले देखाएको माया कुलतमा पर्छ सन्तान भनी नदेखिने मैले पाएको छाया, मैले पाएको छाया। कुलतमा पर्छ सन्तान भनी नदेखी मैले पाएको छाया, आँट छैन त्यो ऋण तिर्न, आँट छैन त्यो ऋण तिर्न सक्ने, आँट छैन अझ ऋण भिर्न सक्ने। त्यसैले अब ठुलो बन्नु छ मलाई। आँट छैन त्यो ऋण तिर्न सक्ने, आँट छैन अब ऋण भिर्न सक्ने, त्यसैले अब ठुलो बन्नु छ मलाई। पिताको बोझ सम्हाली घरको जिम्मेवारी लिनु छ मलाई। के सक्छु होला त म ठुलो बन्न, के सक्छु होला त म ठुलो बन्न? आफूमा अब प्रश्न मेरो, के सक्छु होला घरको जिम्मेवारी लिन? दिनेश उप्रेतीजी, उहाँले जिम्मेवारी अब बाबुआमाले आफ्नो एउटा घर परिवारको जिम्मेवारी पछि नै सन्तानलाई त्यो अभिभावक सुम्पिने त कहिले पनि कुरो आउँदैन, त्यो हामीले आफ्नो जिम्मेवारी आफै नै बोक्नुपर्ने हुन्छ र त्यो कुराको स्पष्ट उहाँले यहाँ राखिदिनु भएको छ। जब आफ्नो पिता माता वृद्ध हुनुहुन्छ, जब उहाँहरूको बल ताकतहरू हुनुहुन्छ, उहाँहरूले कहिल्यै पनि देखाउनुहुन्न आफ्नो सन्तानलाई हामी कमजोर भएको छ भन्ने। त्यो कुरा बुझ्दछ कसले हुन्छ? एक एकजना हामी सन्तानले बुझ्न सक्नु पर्यो आमा बाबुको त्यो पीडा, त्यो दुःख र सही समयमा हामीलाई गरेको जुन लालन पालन र हामीलाई जुन ऊर्जाशील बनाउन उहाँहरूको मेहनत र लगानी गरेको हुन्छ, त्यो कुरा बुझेर आमाको दुधको ऋण तिर्ने समय आउँछ र त्यतिखेर हामीले जिम्मेवारीहरू बोक्नुपर्ने क्षण पनि आउँछ। र त्यति ठुलो बुबाले बोकेको जुन अभिभारा एकजना छोराको अघि सरेका कदमहरूले त्यो जिम्मेवारी म बोक्न सक्छु र भन्ने प्रश्न चिन्हले सुरु गरेको कविता राम्रो उहाँले बिट मार्नु भएको छ। र कवितामा हामीले एउटा कवितामा मैले अघि पनि भनेको थिएँ बिम्ब हुनैपर्छ र उहाँ एकजना हेर्न जाँदा जुन कविता मैले पढेँ उहाँलाई हामीले नवीन कवि भनेर भन्न सक्दैनौँ। उहाँको कविता एकदमै धारिलो प्रस्तुति थियो। धेरै धेरै धन्यवाद छ।
हजुर, सबैजनालाई धन्यवाद छ। सबैजनाले बुझ्नु हुँदैछ होला, यहाँ हजुरहरूका कविताहरू आधीमा आउँदैछ र हजुरहरूले मेरो नम्बरमा सबै कविता, सम्पूर्ण कवितालाई पठाइदिनु होला र हामी फेरि पनि कविताको विश्लेषण गर्नेछौँ। र यहाँ अधुरो अधुरो कविता पढे जस्तो लाग्दैछ, जति हाम्रो एप्समा सपोर्ट गर्दैछ त्यति हामी पढ्दैछौँ र सही पनि हो, किनभने हाम्रो कार्यक्रमलाई छिटो गरेर अघि बढाउन लानलाई हामीलाई सुविधा पनि हुँदैछ यसले गर्दा। र यहाँ दीपक तुलसाजीको अर्को कविता आएको रहेछ, एउटा कविता, यो कविता, र मैले स्क्रिनमा कवितालाई ल्याइसकेको छु। के लेख्नु भएछ त कवितामा उहाँले?
हजुर, यहाँको कविता कलियाबरबाट रहेछ यो। हजुर, कलियाबरबाट तुलसा दीपक उपाध्याय। हजुर, मेरा पिता पहिले पिता, कविताको शीर्षक सायद मेरा पिता। हजुर, यहाँ धेरैजनाले चाहिँ कविताको शीर्षक यहाँ मैले देखिनँ, हजुरहरूले नदिएकै पनि होला।
जे नहोस्, कविताको शीर्षक रहेको छ मेरा पिता। पहिले पिता हजुरलाई नमस्कार छ। हजुरले नै मलाई जन्म दिएर हुर्काउनु भयो, हातमा समाती ताते ताते गरी हिँडाउनु भयो, काँधमा बोकेर डुलाउनु भयो, छोरा छोरी बिरामी हुँदा डाक्टर र धामीका लानुभयो, बिरामीको छेउमा बसी दिन रात कटाउनु भयो, ठुली पारेर बिहेको कर्म गर्नु लाग्नुभयो। पिता हजुरलाई नमस्कार छ, हजुरले मलाई जन्म दिएर हुर्काउनु भयो, हातमा समाती ताते ताते गरी हिँडाउनु भयो। पुनः पनि तुलसा दीपक उपाध्यायज्यूको कविताले एउटै नै भाव, एउटै नै भावना बोकेको छ। कवयित्री स्वयं नारी हुनाले गर्दा होला कवितामा उहाँले ठुलो पारेर बिहे गरिदिनु भयो र उहाँले यहाँ लेख्नु भएको छ आफूलाई जसरी नारीवादी कविताहरूमा नारीहरूले कविता लेखेको देखिन्छ, उहाँले पनि यो कवितामा काहीँ न काहीँ छोराछोरी मलाई गर्नुभयो भन्ने खालको कुराहरू लेख्नु भएको छ। एउटा कविताले धेरै अर्थहरू खुलाउँछ, तर आजका कविताहरू विशेष गरी चाहिँ विशेष दिन भएकाले गर्दा होला, सायद पितालाई नै समर्पित भएकाले हुँदा पनि एउटा कविताले आज भावहरू चाहिँ सम्पूर्णमा एउटै नै बोकेको छ र जे नहोस् सरल र बोधगम्य छ तुलसा दीपक उपाध्यायज्यूको कविता। र व्यवहारिक जीवनमा जुन कुराहरू भोगेको कुरा उहाँले कविताको माध्यमबाट हामीलाई छर्लङ्ग पारिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ तुलसा।
हजुर
हजुर, उहाँको के थियो? तुलसा दीपक उपाध्यायज्यू। हजुर, धन्यवाद।
हजुर हजुर। अब हामी अर्को कवितापट्टि लम्किँदैछौँ। हजुरहरूले पिताजीको विषयमा अति राम्रो कुराहरूलाई यहाँ लेखेर पठाउनु हुँदैछ कविताको माध्यमबाट। हामीले जानेर पनि अन्जान छौँ कतिपय कुरामा, त्यस्ता कुराहरू पनि हजुरले यहाँ लेख्दै हुनुहुन्छ र अति नै सुन्दर हो। अर्को कविता हाम्रो बिचमा जानुका भण्डारीजीको एकाउन्टबाट आएको छ र उहाँको एकाउन्टबाट अरू नै कसैले लेख्नु भएको, मानव भण्डारीजीले लेख्नु भएको रहेछ कविता चाहिँ। स्क्रिनमा कविता।
मानव भण्डारीज्यूको कविता चम्पासरीबाट आएको छ। यो कविता चम्पा सिलगढीबाट आउनुभएको छ यो कविता। हजुर, र नभनेको गीत पिता कविताको शीर्षक एकदमै नभनेको गीत पिता कविताको शीर्षक रहेको छ। र उहाँले कविताका सुरुवात हरफहरू यसरी सुरु गर्नुभएको छ। तिमी कुनै किताबको अध्याय होइनौ, तिमी त कुनै किताबको अध्याय होइनौ, तिमी त त्यो नभनेको गीत हौ जसको धुन हृदयमा बजिरहन्छ। तिमी कुनै किताबको अध्याय होइनौ, तिमी त त्यो नभनेको गीत हौ जसको धुन हृदयमा बजिरहन्छ अनि शब्दहरू बिना पनि अर्थ दिइरहन्छ। जीवनका कठिन पानाहरू पल्टाउने बेला, जीवनको कठिन पानाहरू पल्टाउने बेला तिमी त त्यो बलियो कागज हौ जो कहिल्यै च्यातिँदैन। कसैको आँसुले पनि गहिरो छाप पार्न सक्दैन। सानो थिएँ म, तिमी काँध नै मेरो संसार थियो। सानो थिएँ म, तिम्रो काँध नै मेरो संसार थियो। सानो थिएँ म, तिम्रो काँध नै मेरो संसार थियो। हिउँदको बिहानमा तिम्रो हातको स्पर्श, गर्मीको बेलुकीमा तिम्रो काँधको टेकेर हेर्ने आकाश, त्यही मेरो पहिलो सपना थियो। बिहानमा तिम्रो हातको स्पर्श, गर्मीमा बेलुकीमा तिम्रो काँधमा टेकेर हेर्ने आकाश, त्यही मेरो पहिलो सपना थियो। आज ठुलो भए, आज ठुलो भए, तिमी कुनै किताबको अध्याय होइनौ, तिमी त त्यो नभनेको गीत हो जसको धुन हृदयमा बजिरहन्छ। एकदमै मिठो कविता। र कविताले जुन हाम्रो अहिले एकजना कविको धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। कवि भन्दैमा हामीले त्यही शब्दहरू जोड्दैमा कवि हुन त्यसलाई हामीले कवि भनेर भन्न सक्दैनौँ। स्वतस्फूर्त भावहरू पोख्ने एउटा माध्यम हो कविता। आफ्ना अभिव्यक्तिहरू, आफ्ना जुन अनुभवहरू छन् त्यसलाई शब्दको माध्यमबाट संयोजन गरेर त्यसमा बिम्ब, अलङ्कार, काव्यताको प्रयोग गरेर काव्य व्यञ्जनाहरू हुन्छन् र सबैलाई समेटेर नै त्यसमा रसको पनि आस्वादन गराउन सक्ने एकजना कविको गुण हुनुपर्छ। र धैर्य, तपस्या र साथै सङ्घर्षको छवि एउटा जुन हामीले पितामा देख्दछौँ त्यो उहाँले कविताको माध्यमबाट छर्लङ्ग पार्नु भएको छ। र जीवनलाई डोर्याएर लाने क्रममा, हाम्रो जीवनलाई डोर्याएर लाने क्रममा एकजना पिताको भूमिका कस्तो हुन्छ उहाँले सुन्दर तरिकाले कवितामा प्रस्तुत गर्नुभएको छ। एकदमै धारिलो प्रस्तुति छ। कविलाई धेरै धेरै बधाई छ। धन्यवाद।
हजुर।
अघि
र यहाँ अर्को प्रश्न, अर्को कविता हाम्रो बीचमा आएको छ नितु नेपालजीको, र स्क्रिनमा नितु नेपालजीको कविता।
नितु नेपालज्यूको कविता। कविता उहाँले सोनाई मिरीबाट पठाउनु भएको छ। हजुर, नितु नेपालज्यूको। र कविता पिता काँधमा बसाली दुनियाँ देखाउने, पिता काँधमा बसाली दुनियाँ देखाउने, आफू खाई नखाई हामीलाई खुवाउने, निष्ठुरी दुनियाँको भाला जस्ता कुरामा, निष्ठुरी दुनियाँको भाला जस्ता कुरामा निधौरे परेलीमा हामीलाई लुकाउने, गलेर फत्रक्कै हुँदो हो त्यो काँध पनि, गलेर फत्रक्कै हुँदो हो त्यो काँध पनि, गलेर फत्रक्कै हुँदो हो त्यो काँध पनि, काम मात्रै गरिरहने दिन रात नभनी। फुलका ती केशमाथि टाढा टोपी सधैँभरि, फुलको त्यो केशमाथि ढाका टोपी सधैँभरि, क्षमा गर्नुहोला, फुलका ती केशमाथि ढाका टोपी सधैँभरि, सुहायो हाम्रो भन्दै लगाउने, औँला समाती औँला समाती पाइला चढाउने, अ आ क ख 1 2 3 4 पढ्न सिकाउने, विद्याभन्दा ठुलो धन केही हुन्न बाबु भनेर हामीलाई भन्न सिकाउने, विद्याभन्दा ठुलो धन केही हुन्न बाबु भन्दै पढ्नदेखि अघि बढाउन सिकाउने, आफू खाई नखाई हामीलाई खुवाउने।
ढाका।
हजुर, यो नितु नेपालज्यूको कविता लोखराबाट यहाँ पठाउनु भएको।
हजुर। यो कविता क्षमा गर्नुहोला, कविता अलिकति मैले यो कविता अलिकति म आफू वाचन गर्न चाहन्छु, किनभने कविताको लय अर्कै जस्तो लागेको छ र अलिकति पढेर म कोसिस गर्नेछु कस्तो हिसाबको हुन्छ। पिता भन्ने कविता नितु नेपालजीले पठाउनु भएको छ र यहाँ मलाई लाग्छ
छन्द कवितामा छ जस्तो लागेको छ कि? हजुर,
हजुर हजुर, त्यस्तै लाग्यो मलाई। काँधमा बसाली दुनियाँ देखाउने, आफू खाइ नखाई हामीलाई खुवाउने, निष्ठुरी दुनियाँको भाला जस्ता कुरामा, निधौरे परेलीमा हामीलाई लुकाउने, गलेर फत्रक्कै हुँदो हो त्यो काँध पनि, गलेर फत्रक्कै हुँदो हो त्यो काँध पनि, काम मात्रै गरिरहने दिनरात नभनी, फुलेका ती केशमाथि ढाका टोपी सधैँभरि, फुलेका ती केशमाथि ढाका टोपी सधैँभरि, शोभा हो हाम्रो भन्दै लगाउने, औँला समाती पाइला चलाउने, अ आ क ख 1 2 3 4 पढ्न सिकाउने, विद्याभन्दा ठुलो धन केही हुन्न बाबु मेरा। र यहाँ नै सकिएको छ, अरू पनि छ होला अगाडि, सायद हामीले यति नै पाएका छौँ र अति नै सुन्दर कविता हो, सायद लय यही होला मलाई लाग्यो, त्यही भएर पढिदिएको मैले।
हजुर, सुन्दर स्वरले हजुरले वाचन गर्नुभएको छ, एकदमै मिठो लागेको थियो सुन्नलाई। हजुर।
हजुर, ठिकै छ। अब हामी अर्को कवितापट्टि लम्किँदैछौँ र दादा सबै गएको छ त भन्नुहुन्छ, यहाँ सबै गएको देखाउँछ होला, तर आदि मात्रै हामीले पाएका छौँ। स्क्रिनमा देख्नु हुँदैछ होला हजुरहरूले।
दिदी मेरो कविता अझै छ त? हजुर, अझै कविता छ, वाट्सएपमा पठाइदिनु होला सबैजनाले। निशा पराजुलीजीले एउटा कविता पठाउनु भएको रहेछ र अब हामी स्क्रिनमा निशा पराजुलीको कवितालाई ल्याउँदैछौँ।
निशा पराजुली, हजुर, निशा पराजुली बरपेटाबाट, यो बरपेटा रोडबाट पठाउनु भएको छ। बरपेटा रोडबाट यो कविता पठाउनु भएको छ। कविता सुरु भएको छ यसरी। बाबा, बाबा घरको स्वाभिमान हो, बाबा घरको स्वाभिमान हो, सबैको एकमात्र सहारा हो। बाबा नै पहिलो हिँड्न सिकाउने मानिस हो, बाबा नै जीवनको पहिलो गुरु हो, बाबा एउटा जीवनको जीवनदान हो, बाबा ईश्वर हो, बाबा नै सर्वस्व हो। बाबाको अपमान होइन अभिमान गर, किनकि बाबाको अपमान होइन अभिमान गर, किनकि बाबाको आशीर्वाद नै हजारौँ हात हो। बाबा नै मेरो साहस, मेरो अभिमान, मेरो सम्मान र मेरो भगवान हो। बाबा नै मेरो साहस, मेरो अभिमान, मेरो सम्मान र मेरो भगवान हो। धेरै धेरै धन्यवाद छ निशा पराजुलीज्यू। उहाँले बाबालाई समर्पण गरेर लेखेको कवितामा माया छल्किएको छ। उहाँ एकजना उहाँले आफ्नो जुन बाबालाई लिएर अभिमान गर्ने, बुबाप्रतिको अभिमान र बुबालाई लिएर एउटा कल्पचित्र पनि हामीले उहाँ देख्न पाएका छौँ र सोझो र सरल तरिकाको उहाँले कविता यहाँ प्रेरण गरेको लागि निशा पराजुलीज्यूलाई धेरै धेरै धन्यवाद छ। मिठो काव्यिक भाषामा तर सुन्दर प्रस्तुति थियो उहाँ।
हजुर हजुर, सनातन संस्कृतिले माता पितालाई नै भगवान तुल्य मानेको छ र यस कवितामा पनि उहाँले पितालाई भगवानको बराबर नै मान्नु भएको छ।
हजुर,
र पिताको विषयमा विशेष त मैले पनि केही लेखेको छुइनँ र चारवटा लाइन मैले लेखिरहेको थिएँ र म बिचमा सुनाउन चाहन्छु। यहाँ केवल सिर्फ चारवटा लाइन छन्, एक मिनटको समय पनि हजुरसँग लिने छुइनँ। यहाँ मैले लेख्ने प्रयास गरेको छु पितालाई भगवान तुल्य नै ठानेर। चारै धाम बराबर दर्शन गरे, पूजा आराधन गरी, बाह्रै ज्योतिर्लिङ्ग अभिषेक गर, ढोगेर नाना थरी, धूप दीप नैवेद्य अब अर्पण गर, देवता मनाओ कोटी, पिताको चरणमा शिर राखे मिल्छ सब थोक एकैचोटि। र धन्यवाद छ पिताको लागि, यति नै मैले लेख्न जाने।
सुन्दर सुन्दर, एकदमै हजुरको पनि कविता एकदमै थोरै भए पनि चारवटा तपाईँले जुन हरफमा लेखे तापनि त्यो कविताले धेरै कुराहरू छर्लङ्ग पारेको छ। धन्यवाद छ सञ्जय।
हजुर हजुर। र यहाँ अर्को कविता आएको छ रूपम तिमसिनाजीको र स्क्रिनमा अब रूपम तिमसिनाजीको कविता।
हजुर, रूपम तिमसिनाज्यूको कविता, उहाँ सिलगढी सिमलगुडीबाट हुनुहुँदो रहेछ, लखिमपुर सायद सिमलगुडीबाट। हजुर, सिमलगुडीबाट रूपम तिमसिनाज्यू, लखिमपुर। बाबा मेरो जीवनका सुरुवात हो, बाबा मेरो मुटुको धड्कन हो, बाबा मेरो शरीरको रगत हो, बाबा मेरो घरको छानो हो, बाबा जीवनको मोती अनुभव हो, बाबा जीवनको मिठो अनुभव हो, बाबा जीवनको मिठो अनुभव हो, बाबा मेरो पहिलो साहस हो, बाबा अप्ठ्यारोमा हिँड्दा साथी हो, बाबा मुसलधार पानीमा मेरो छाता हो, बाबा अँध्यारोमा मेरो बत्ती हो, बाबा सजिलो बाटामा मेरो सहयात्री हो, बाबा सधैँ मुटुमा सजाउने छु, बाबा सधैँ मुटुमा सजाउने छु, बाबा कोटी कोटी प्रणाम गर्दछु, बाबा कोटी कोटी प्रणाम गर्दछु।
मिठो।
रूपम तिमसिनाज्यूको कविताले पनि एउटै भाव बोकेको छ र एकदम स्वतन्त्र भाव कविताहरूमा देखिएका छन्। त्यो एउटा राम्रो कुरा। आजका कविताहरूले कविहरूलाई एकदम भावुक बनाएको छ। उहाँहरू यति बाबाप्रति समर्पित, आफ्नो बुबाप्रति समर्पित भावनाले कविताहरू लेख्नु भएको छ कि प्रत्येक कविताहरूले उहाँ हामीलाई यो कुराहरू स्पष्ट पारिदिएको छ। प्रतिघात सहेर, धेरै सङ्घर्षको पीडा बोकेर खाली पाउ कसैको छाता बन्नुभएको छ बुबा झरीमा भने, कसैलाई ओत झरीबाट ओत दिने छहारी बन्नुभएको छ भने, कसैलाई बतासबाट आफ्नो सन्तानलाई समेटेर चारैपट्टिबाट मजबुत खाँबो बनिनु भएको छ। यी सबै प्रकारका विशेषणहरूले आज हामीले बाबालाई यहाँ सम्झना गरिरहेका छौँ र सबैले एउटा एउटा विशेषणले आफ्नो बाबालाई यहाँ हामी सम्बोधन गरेका छौँ। यो कविताले पनि, रूपम तिमसिनाज्यूको कविताले पनि त्यस्तै कुरा नै व्यक्त गरेको छ। कविलाई धेरै धेरै बधाई छ।
हजुर, र यहाँ अर्को कवि हुनुहुन्छ, अर्का कवि, नेक्स्ट कविता हाम्रो बीचमा शवन्त पौडेलजीको आएको छ। अब स्क्रिनमा शवन्त पौडेलजीको कविता।
हजुर, स्यावन्त। हजुर, बाबा शब्दमा बाँध्न गाह्रो छ तपाईँको माया, बाबा शब्दमा बाँध्न गाह्रो छ तपाईँको माया, तपाईँ बिना अधुरो लाग्छ यो सारा छाया। बाबा शब्दमा बाँध्न गाह्रो छ तपाईँको माया, तपाईँ बिना अधुरो लाग्छ यो सारा छाया। नथाकेपछि पनि मुस्काइरहनुहुन्थ्यो, आफ्ना सपना चोरेर मेरा सपना बुनिदिनुहुन्थ्यो। म बोल्नुभयो नबोल्नुभयो धेरै, नदेखाउनु भयो दुःख, नबोल्नुभयो धेरै, नदेखाउनु भयो दुःख, तर कुम्भी पाखाभित्र थियो त्यागको अतन्त्य मुख, अनन्त मुख। चिसो हावामा तपाईँको न्यानो हात सम्झिन्छु, चिसो हावामा तपाईँको न्यानो हात सम्झिन्छु, अन्धकार रातमा त्यो उज्यालो साथ सम्झिन्छु। बिर्सिन्छु म कहिलेकाहीँ तपाईँको योगदान, तर सम्झनामा आउँदा आउँछ आँखामा श्रद्धा र सम्मान, तर सम्झनामा आउँदा आउँछ आँखामा श्रद्धा र सम्मान। बाबा तपाईँ मेरा प्रथम शिक्षक, प्रथम मित्र, जीवनको मूल आधार, अटल विश्वासको चित्र। बाबा तपाईँ मेरा प्रथम शिक्षक, प्रथम मित्र, जीवनको मूल आधार, अटल विश्वासको चित्र। धन्यवाद छ। राम्रो फेरि पनि एउटा कविता यहाँ यसरी वाचन गर्न पाउँदा र कविलाई पनि बधाई छ। सावन्त पौडेलज्यूको कविता मैले वाचन गरिसकेकी छु। विश्वासको जुन डोरीले एउटा साइनो गाँसेको हुन्छ सन्तान र बुबाको, त्यो उहाँले यहाँ व्यक्त गर्नुभएको छ। र समाजमा हामीले थरी थरीका दुःख पीडा सङ्घर्षहरू भोगिरहेका हुन्छौँ, तर त्यस बिचबाट पनि आजको व्यस्ततापूर्ण समयमा पनि हामीले काहीँ न काहीँ आफ्नो बाबाप्रतिको समर्पण र कृतज्ञता भुलेका छैनौँ। त्यो कविता कविले त्यसरी नै प्रेरण गर्नुभएको छ र जीवनको वास्तविकतालाई ऐना देखाएको एउटा कविता भन्न हामी सक्छौँ।
हजुर
धन्यवाद छ कविलाई।
हजुर हजुर। र यहाँ आहा अर्को कविता आएको छ। हामी विलम्ब गर्ने छैनौँ किनभने हामीसँग समयको पनि धेरै अभाव छ। र आशा काश्यपको यहाँ कविता आएको छ र स्क्रिनमा आशा काश्यपजीको कविता।
आशा काश्यपजीको कविता। हजुर, आशा काश्यपजीको कविता बरडिक्राईबाट रहेछ यो। हजुर, र यो यहाँ स्वर्गीय छविलाल अधिकारी भन्ने फेरि लेख्नु भएको छ। सधैँ याद आउँछ मलाई त्यो बिहानी, पिता स्वर्गीय छविलाल अधिकारी होला सायद। सधैँ याद आउँछ मलाई त्यो बिहानी, आँगनमा लडेको तपाईँको शरीर, छेउमा छटपटिरहेको मेरी आमा, छेउमा छटपटिरहेकी मेरी आमा।
हजुर
र के होला यस्तो व्याकुल परिवेश भन्दै, र के होला यस्तो व्याकुल परिवेश भन्दै मान्छेको मुख मुखमा हेर्ने म, र छेउमा केही नजान्ने सानो बालक मेरो भाइ, अनि हामी सबैलाई सान्त्वना दिने मेरा आफन्तहरू, अनि सबैलाई सान्त्वना दिने मेरो आफन्तहरू। सबैको आँखामा आँसु नै आँसु, सबैको आँखामा आँसु नै आँसु। एकछिनमा गाउँघरका ठुला ठुला मान्छेहरू आएर आमाको सिउँदो पुछी चुरा चिताई सेतो पहिरन लगाइदिई आँगनमा लडेको थियो बाबाको शरीरलाई।
राम नाम गर्दै लग्न थाले। अनि सबै याद आउँछ मलाई त्यो बिहानी आँगनमा लडेको तपाईँको शरीर, छेउमा छटपटिरहेकी मेरी आमा। सुन्दर एउटा कविता छ आशा काश्यपजीको र यो कविता पढेर अलिकति भावुक पनि भएकी छु। मैले मेरो पिताजीलाई पनि र आज उहाँलाई पनि यो क्षणमा म सम्झन चाहन्छु र एउटा भावपूर्ण श्रद्धाञ्जली जति पनि हाम्रा पिताहरू आज सन्तानको बिचमा हुनुहुन्न उहाँहरूलाई पनि समर्पणको साथ पुष्पाञ्जली चढाउँदै यो समर्पणले भरिएको कविताले सबैलाई भावुक बनाएको छ र आशा देवीज्यूको यो कविता एकदमै यसमा दुःख पीडा लुकेको छ र आफूलाई कतै न कतै सान्त्वना दिँदै कविले काव्यिक रूपमा एउटा प्रस्तुत राख्नुभएको छ।
हजुर हजुर
धन्यवाद छ र उहाँको।
हजुर, अति भाव आफ्नो भावलाई सम्पूर्ण कवितामै झोक्न आशा काश्यपजीले प्रयास गर्नुभएको छ र सुन्दर कविता, भावुक हाम्री कविता वाचन गर्ने हाम्री आजकी अतिथि महोदया पनि यहाँ भावुक भइसक्नु भएको छ र आँखा रसाउन थालेका छन्। र पिताको विषय नै यस्तो विषय छ जसले अलिकति दुःख लाग्दो कुराले हामीलाई अवश्य रसाउँछ। र यसको अघि मैले एउटा पिताकै विषयमा अलिक दिन अघि एउटा कविता अपलोड गरेको थिएँ र हाम्री माताश्रीले कहीँबाट त्यो कविता सुन्न पाउनु भएछ र मलाई फोन गरेर भन्नुहुन्थ्यो, यस्तो कविता नहाल, हामी त हेर्दै रुँदै गर्दै थियौँ भन्दै हुनुहुन्थ्यो। र यो वेदना त्यसले मात्रै बुझ्न सक्छ जसको साथ यो बितेको हुन्छ र हामी अवश्य पनि यो कुराबाट जानकार छौँ। र अर्को कवितापट्टि हामी लम्किँदैछौँ। अब यहाँ रश्मिता चम्लगाईजीको कविता आएको रहेछ, स्क्रिनमा उहाँको कविता।
हजुर, रश्मिता चम्लगाई, रश्मिता चम्लगाई। हजुर, लक्ष्मिता चम्लगाईज्यू बलिदान भन्ने कविताको शीर्षक रहेको रहेछ। बलिदान। खेल्दा खेल्दै फट्टै गोठतिर तानिएको तपाईँका पाइलाहरू। कविताको शीर्षक छ बलिदान। खेल्दा खेल्दै फट्टै गोठतिर तानिएका तपाईँका पाइलाहरू, ज्ञान बटुल्ने बेलामा भैँसी बटुल्नु पर्ने तपाईँका विवशताहरू। ज्ञान बटुल्ने बेलामा भैँसी बटुल्नु पर्ने तपाईँका विवशताहरू, बाघ आए पनि नडराउने, ठुलो हुन्डरी आए पनि नआत्तिने, निज प्राण नसोची अघि बढ्ने तपाईँका साहसहरू। भर्खर 9-10 वर्षका तपाईँलाई डर लागेन पिता? भर्खर 9-10 वर्षका तपाईँलाई डर लागेन पिता? क्वेसन गर्नुभएको। तर तपाईँको मनको वेदना बुझ्ने, तर तपाईँको मनको वेदना बुझ्ने को थियो होला? तर तपाईँको मनको वेदना बुझ्ने को थियो होला? तपाईँको भली सोच्ने को थियो होला? सबै विद्यामा अब्बल भए तापनि पछि सर्नु नभएको तपाईँको बलिदानहरू। लट्ठै ठोकिँदै हलो कोदालो, लड्दै ठोकिँदै हलो कोदालो र खेल्दा खेल्दै फट्टै गोठतिर तानिएका तपाईँका पाइलाहरू, ज्ञान बटुल्ने बेलामा भैँसी बटुल्नु परेका तपाईँका विवशताहरू। र रश्मिता चम्लगाईज्यूले काहीँ न काहीँ हाम्रो जुन एउटा गोर्खाली हाम्रो जुन एउटा पेसा हो, हामीले गाई गोठ भैँसी गोठ गर्ने चलनहरू अघिदेखि पुर्खाहरूले गर्नुभएको थियो, तर हामी त्यहाँबाट अहिले निकै माथि गएका छौँ। हामी आज आइपिएस एपिएसदेखिबाट लिएर युपिएसकोदेखिबाट धेरै विधाहरूमा डक्टर इन्जिनियर सबै हामी बनिसकेका छौँ, पद्मश्रीसम्म हामीले ल्याउन सकेका छौँ। र यो कवितामा चाहिँ त्यतिखेरको जुन समयमा हाम्रा बुबाहरूले भैँसी गोठ गरेर, गाई गोठ गरेर, दुःख कष्ट गरेर, नदी तरेर, हावा हुन्डरीमा आफ्ना विवशताहरू जुन बाध्यताहरू थिए ती सबै गरेर आफ्नो सन्तानलाई हुर्क्याएर त्यतिखेर आफ्नो सन्तानलाई ठुलो मान्छे बनाउनु भएको थियो ज्ञानले, धन सम्पत्तिले भन्दा पनि ज्ञान दिएर, शिक्षा दिएर र विवशताका गाँठाहरू फुकालेर अघि बढेका पाइलाहरूका जुन चुनौतीहरू छन्, जुन सङ्घर्षहरू छ, जुन लडाइँहरू छ, तिनीहरूको कथा र व्यथा बोकेको थियो रश्मिता चम्लगाईज्यूको बलिदान कविताले। र सम्पूर्ण पिताहरूको बलिदानलाई समर्पण गर्दै यो कविता प्रस्तुत गर्नुभएको थियो र रश्मिता चम्लाज्यूलाई धेरै धेरै शुभकामना।
हजुर, सबैलाई धन्यवाद छ यहाँ कविता पठाउनेहरूलाई। यहाँ अर्को कविता आएको रहेछ शेखर छेत्री शेखरजीबाट र स्क्रिनमा उहाँको कविता।
हजुर, छेत्री शेखरज्यू तेजपुरबाट पठाउनु भएको छ यो कविता। र कविता पिता को हुन्, कविताको शीर्षक पिता। हजुर, कविताको शीर्षक रहेको छ पिता। पिता को हुन्? पिता एउटा यस्तो नाम हो जुन नामसँग मेरो नाम चिनिएको छ। पिता को हुन्? पिता महान नायक हुन्, जसको काँधमाथि बसी मैले पहिलो पटक यो संसार देखेको थिएँ। पिता को हुन्? पिता एउटा यस्तो ज्योति हो जुन ज्योतिले मेरो संसार उज्यालो पारेको छ। पिता को हुन्? पिता त्यो रुख हो जुन रुखको छायामा, पिता त्यो रुख हो जुन रुखको छायामा मेरो जीवन शीतल भएको छ। पिता को हुन्? पिता को हुन्? पिता त्यो आँगन हो जुन आँगनमा मेरो बाल्यकाल बिताएको छु। पिता को हुन्? पिता मेरा भगवान हुन् जसलाई म सधैँ पूजा गर्छु। पिता को हुन्? पिता एउटा यस्तो नाम हो जुन नामसँग मेरो नाम चिनिएको छ। र शेखर छेत्रीज्यूले प्रेरण गरेको यो कविता हो जुन कवितामा भित्र हृदयको भावुकता पन्छाएर समग्र जति पनि हाम्रो पिताहरूले गरेका कुराहरूलाई नै मैले फेरि पनि यही कुरै राख्न चाहन्छु। पिताको समर्पणको भाव र पिताले के के भूमिका निर्वाह गर्नुहुन्छ, पिता कस्तो समयमा हामीसँग के रूपमा आउनुहुन्छ, ती कुराहरूलाई यहाँ छर्लङ्ग पारो र आफै प्रश्न गर्नुभएको छ र त्यसको उत्तर पनि कविताबाट आफै दिने प्रयास गर्नुभएको छ। र जस्तो प्रश्न त्यस्तै नै उहाँले जिज्ञासा राख्नुभएको छ पिताको बारेमा, त्यस्तै सोही बमोजिम उहाँले यहाँ त्यसको उत्तर पनि दिनुभएको छ। धन्यवाद छ शेखर छेत्रीजी।
हजुर,
हजुर, अघि बढ्नुहोस्।
यहाँ कमेन्टमा जसले जसले पनि कविता पठाउनु हुँदैछ, हजुरहरूको सम्पूर्ण कविता आएको छैन र मेरो वाट्सएप नम्बरमा हजुरहरूले सम्पूर्ण कविता पठाउनुहुन्छ भन्ने आशा गरेँ। र अब अर्को कवितापट्टि हामी लम्किँदैछौँ। कस्तो कविता र कसको कविता रहेछ त स्क्रिनमा हेर्नुहोला। स्क्रिनमा हाम्रो बिना नेपाल उपाध्यायजीको कविता।
हजुर, बिना नेपाल उपाध्यायज्यू। हजुर, बिना नेपाल। हजुर, सिलगढीबाटै रह्यो पनि, सिलगढीबाटै हो। हजुर, सिमलगुडी, क्षमा गर्नुहोला, सिमलगुडी, सिलगढी भनेको सिमलगुडी लखिमपुरबाट। हजुर, पिताजी मेरो शरीरको सृष्टिकर्ता हौ तिमी, पिताजी मेरो शरीरको सृष्टिकर्ता हौ तिमी, मेरो मार्गदर्शक हौ तिमी, मलाई जीवन दिने हौ तिमी, मलाई हिँड्न सिकाउने तिमी मेरो संस्कार, तिमी मेरो भगवान, तिमी मेरो दुखी मन जति नै दुखे पनि मलाई खुसी राख्ने मेरो आधार हो। मेरो मन जति नै दुखी पनि भए पनि मलाई खुसी राख्ने मेरो आधार हौ तिमी। निराश भएर बौलाएको मनलाई मिठो बतास नै सुगन्धी सुवास हौ तिमी। मेरो मनलाई मिठो बतास झैँ हँसाउने सुगन्धी सुवास हौ तिमी। मलाई बाँच्न सिकाउने मेरो आधार हौ तिमी, मलाई बाँच्न सिकाउने मेरो आधार हौ तिमी। धन्यवाद। र जुन पिताकै फेरि पनि कुरै गर्नु पर्यो। अब यहाँ चाहिँ उहाँले आफ्ना शब्दहरूमा कस्तो खालको बिम्ब लगाउनु भएको छ, पितालाई काहीँ न काहीँ एउटा मिठो बताससँग उहाँले यहाँ भन्नुभएको छ, बतास भन्नुभएको छ। हामीले त्यसलाई स्पर्श गर्न पनि सक्दैनौँ। बतास भन्दाखेरि हामीले अहिलेको जुन आजको गर्मीको समयमा अनुभव गर्दछौँ हामीले, जुन खालको गर्मी छ त्यसमा काहीँ न काहीँबाट एउटा जुन आमा बुबाप्रति आज जसको आमा पिताहरू हुनुहुन्छ उहाँहरूको आएर छेउमा आएर बस्दाखेरि जुन एउटा पोजिटिभ भाइब्रेसन एउटा हुन्छ, त्यो हो हाम्रो आमा बुबा हुनुको अनुभव।
र त्यो एउटा राम्रो चिन्तन उहाँको जुन कवितामा देखिएको छ र कवितामा फेरि पनि फराकिलो हामीले एउटा मनले कविले यो कवितामा धन्यवादै कृतज्ञता नै गरेको देखिएका छौँ हामीले र पितालाई नै समर्पण गरेको फेरि पनि अर्को एउटा कविता हामीले यहाँ पढ्न पायौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बिना नेपाली।
हजुर, र सबैजनालाई धन्यवाद छ। हजुरहरूका कमेन्टहरू मैले पढेको छुइनँ, केवल हामी कवितापट्टि ध्यान दिँदैछौँ, हामीलाई छिटो छिटो गरेर अघि बढ्न छ, त्यसैले क्षमा गर्नुहोला। र यहाँ अर्को कविता आएको छ, ताराजीको आएको छ। उहाँको कविता स्क्रिनमा छ।
हजुर, तारा
तारा हिमाङ,
हिमाङ, हजुर
तारा हिमाङजी।
हिमाङ, तारा हिमाङजी यो सोनितपुरबाट हुनुहुँदो रहेछ र जामुगुडी सोनितपुर। हजुर, बाबा आफ्ना त केही सपना बोकिरहेन, बाबा आफ्ना त केही सपना बाँकी रहेन, अब छन् त सपना केवल छोराछोरीका सपना, अब त छन् केवल छोराछोरीका सपना, RNRL त केही रहर बाँकी रहिरहेनन्। हजुर, सायद प्रिन्टिङ यो टाइप गर्दा मिस्टेक भयो।
टाइपिङ मिस्टेक भएको होला।
हजुर, केवल छोराछोरीको रहर र बुबा बुढो भए तापनि बुढो भएको के भो, बुढो भएर के भो, छोराछोरी जवान हुँदैछन्, म कमजोर भए त के भो, मेरा छोराछोरी बलियो हुँदैछन्। अस्ति भर्खर हात समाउँदै ताते ताते भन्दै हिँडाएको छोरो आज मृगको रफ्तारमा बाइक कुदाउँदैछ। अस्ति भर्खर हात समाउँदै क ख भन्दै लेखेका छोरो आज अरूलाई पढाउँदैछ रातभर नसुती। बाबा आफ्ना त केही सपना बाँकी रहेनन्। धन्यवाद छ ताराज्यू, हजुरले पनि सोही बमोजिम अरू कविहरूले जसरी आफ्ना भावनाहरू पोख्नु भएको छ, आफ्ना जुन रहरहरू सबै बलिदान दिएर छोराछोरीका सपनाहरू बुन्ने क्रममा बुबा अघि बढ्नुहुन्छ, त्यही कुरा नै हजुरले पनि व्यक्त गर्नुभएको छ। र केही शब्दहरू हजुरले टाइप गर्दा यहाँ छुटेका छन् र त्यो अक्षरहरू अलिकति भयो, त्यसको लागि क्षमा गर्नुहोला। मैले वाचन गर्दा हजुरले प्रयास जारी रहनुहोस्, अझै उत्कृष्ट हजुरका सृजनाहरू हुनेछन्। धन्यवाद छ।
र अब हामी अर्को कवितापट्टि लम्किँदैछौँ। यहाँ कविता उत्तरा देवीजीको आएको छ र कस्तो कविता उहाँले पठाउनु भएछ त स्क्रिनमा उहाँको कविता।
उत्तरा देवीज्यूको कविता मेरो पिता सानो हुँदा औँलामा डोर्याउँदै ताते गर्ने गर्ने बोकेर निलो आकाशका तारा सिकाउने, काखमा राखेर बोल्न सिकाउने, हातमा धरेर लेख्न सिकाउने, कति महान मेरो पिता। जीवनका घात प्रतिघातसँग लड्न सिकाउने, सुख दुःखमा बाँच्न सिकाउने, कति महान मेरा पिता। आफू अँधेरामा बसेर हामीलाई प्रकाश दिलाउने, आफू दुःखमा बसेर हामीलाई हाँस्न सिकाउने, कति महान मेरा पिता। सभ्यता र संस्कृतिको पहचान गराउने मेरो पिता सानो हुँदा औँलामा डोर्याएर ताते ताते गराउने। उत्तरा देवीको कविताले पनि त्यसै गरी हामीलाई संस्कारको पाठ सिकाउने, हाम्रो पाठशाला भन्नु पर्यो। हामीले बुबालाई यहाँ पाठशाला भन्न सक्छौँ। पहिलो पाठशाला घरबाट नै थालनी हुन्छ।
हजुर।
हामीले ताते बोलीले केही बोल्न सुरु गर्दछौँ, आमाको गर्भबाट नै धेरै कुराहरू सिकेका हुन्छौँ। भए तापनि भूमिष्ठ भएपछि हामीलाई औँलो समातेर डोर्याएर एक दुई पाइला गएर हिँड्न र हामीलाई उभिने जुन साहस र आँट दिनुहुन्छ त्यो एकमात्र पिताले दिनुहुन्छ। उहाँको कविताले त्यो कुरालाई प्रष्ट पारेको छ। उत्तरा देवीज्यू, बधाई र शुभकामना।
हजुर, एक से बढकर एक छन् सबैका कविता भनेर कविता देवीजीले भन्नुभएको रहेछ। हजुर, सबैका कविताहरू उत्तम छन् र पिताजीको छविलाई आँखाकै अगाडि छर्लङ्गै उभ्याउन सफल हुने सबै कविताहरू कविहरूलाई धेरै धेरै धन्यवाद दिँदै विद्या देवीजीले के लेख्नु भएको रहेछ, उहाँले रोमनमा लेख्नु भएको छ, इङ्ग्लिस शब्द प्रयोग गरेर नेपालीमा लेख्नु भएको छ र पाठ गर्ने प्रयास गर्नेछौँ।
हजुर, विद्या देवीज्यूको कविता। पिता भनेको घर हो, रोटी हो, कपडा हो, पिता हुनुहुन्छ र त हाम्रो सास छ। जसका पिता हुनुहुन्न उनी बेरङ हुनुहुन्छ। पिता हुँदा जिन्दगी कलरफुल हुन्छ। पिता हुँदा आमाको श्रृङ्गार हुन्छ। साथ हो पिता, रुख हो पिता, संसारमा पिताको ठाउँ कसैले लिन सक्दैन। पिता हुँदा सपना हुन्छ, पिता हुँदा सबै बजारै आफ्नो हुन्छ, पिता हुँदा सबै बजार आफ्नो हुन्छ। एकदमै विद्यादेवीको कविताले साँचो कुरा भन्नुभएको छ। हामीलाई जहिले पनि आफ्ना केही चाहनाहरू हुन्छन्, कसलाई पोख्ने भन्दा आफ्नो बुबा आमालाई पोखिन्छ, तर आफ्नो कस्य अनुसार हाम्रो जसरी हामीले हाम्रो घाँटी हड्डी हेरेर हामीले मिल्नुपर्छ भन्ने खालको कुराहरू भनिन्छ, त्यसै गरी गच्छे अनुसार हामी कस्तो छ मेरो अवस्था, मेरो बुबाको अवस्था कस्तो छ, हामी छोराछोरी हुँदैमा भोलिको दिनमा यस्तो नहोस्, हामीले मागेको कुराहरू पुर्याउनलाई उहाँहरूले आफ्नो ज्यानसम्म गुमाउनु परेका स्थितिहरू पनि देखेका छौँ।
हजुर
र हामीले युवा पिँढीलाई पनि एउटा सन्देश दिनुपर्छ। आजको यस काव्यको जुन हाम्रो यहाँ लाइभ कार्यक्रम चलिरहेको छ, हाम्रा आशाहरू र हाम्रा सपनाहरू पुर्याउने क्रममा सधैँ नै बुबाले अहम भूमिका निर्वाह गरेको हुन्छ र त्यो कुरा हामीले स्वीकार गर्नै पर्छ। र हाम्रा चाहनाहरू र हाम्रा सपनाहरू यति ठुला नहुन् कि हाम्रो पिताको जुन उपार्जन हो त्यो उपार्जन हामीलाई थाहा हुन्छ, त्यसदेखि बाहिर गएर हामीले मागेका चाहना पुर्याउन खोज्दाखेरि त्यो बजारबाट हामीले समेट्न ल्याउन खोजेका सामानहरू माग्दाखेरि पिताले कतै हामी हराउनु नपरोस्, यही नै भाव बोकेको छ विद्यादेवी। धन्यवाद।
हजुर, हाम्रो बिचमा अब दुई तिनवटा कविता रहेछन् र पूर्णिमा तिमसिनाजीको कविता हाम्रो बिचमा छ र अरू पनि कसैले कविता पठाउन बाँकी रहेको छ भने कृपया छिटो गरेर पठाउनु होला। र यहाँ स्क्रिनमा पूर्णिमा तिमसिनाजीको कविता। पूर्णिमा तिमसिनाजीको कविता स्क्रिनमा ल्याउने साथै हाम्री प्रश्न आजकी अतिथि महोदयाजी अन्तर्ध्यान हुनुभएको छ र हामी फेरि ल्याउनेछौँ स्क्रिनमा। त्यसको अघि म हेर्दैछु कसले कसले केही भन्नुभएको छ भनेर। मुकेश भट्टराईजी हाई भन्नुभएको रहेछ, हाई, स्वागत छ, नमस्कार छ। माला वशिष्ठजी हाम्रो बिचमा आउनुभएको रहेछ, उहाँले पनि कविता पठाउनु भएको छ, उहाँको कविता यसपछि वाचन हुन्छ। मनिषा दाहालजीले बुबा भनेर कविता पठाउनु भएको रहेछ र सुन्दर कविताहरू हाम्रो बिचमा आउँदैछन्। पिता, बुबा, बाबा, बाउ, फादर जे पनि भनेर हजुरले पितालाई सम्मान सम्बोधन गर्नुहुन्छ। अति नै प्यारो शब्द छ पिता। त्यसैले पिताको विषयमा पिता दिवसको उपलक्ष्यमा सबैले जसले जसले पनि भाग लिँदै हुनुहुन्छ, कविता पठाउँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। सरल विषय पिताको छ कविता लेख्नमा, किनभने आफ्नो मनको भाव आँखा चिम्लिनु भने एकछिन दुई चारवटा लाइन मनमा आइहाल्छन् र सजिलो विषय हुनाले हजुरहरूले राम्ररी यहाँ कविता लेखेर पठाउँदै हुनुहुन्छ भने अब हामी अर्को कविता पढ्नेछौँ, जुन कविता पूर्णिमा तिमसिनाजीले पठाउनु भएको रहेछ र स्क्रिनमा उहाँको कविता।
हजुर, पूर्णिमा तिमसिनाज्यूको कविता हाम्रा बुबा। हजुर, कविता हाम्रा बुबा यसरी सुरु भएछ। सयौं आँट सयौं साहस विश्वासको पूजै तिमी, घाम पानीमा ओत लाउने सुरक्षित पुञ्ज तिमी। एउटा सिंगो पहाड जस्तो उभिएको आफ्नै भरमा, चाहिएन सुख लय मर्ने बाँच्ने आफ्नै घरमा। स्वजनको सुखमा हाँस्ने एउटा निश्चल हाँसो तिमी, मनमोजी नाच्ने बाँच्ने ईश्वरको नासो तिमी। हाम्रा बुबा सयौं आँट सही साहस विश्वासको पूजन पूजै तिमी, घाम पानीमा ओत लाग्ने सुरक्षित पुञ्ज तिमी।
र यो हाम्रो बुबा पूर्णिमा तिमसिनाज्यूको कविता हाम्रा बुबा भन्ने कविता मैले वाचन गरिसकेकी छु। र एउटै नै उहाँले पनि फेरि सुरक्षित एउटा उहाँ हाम्रो सहारा र ईश्वरको वास भएको एउटा व्यक्तित्व हो हाम्रो बुबा, जसलाई हामीले ईश्वर भनेर पुज्न सक्छौँ। पहाड, सिंहको पहाड चाहिँ उभिएको चट्टान फोर्न सक्ने हाम्रो अगाडि सम्मुखमा उभिने हाम्रो बुबा, फराकिलो एउटा आकाश, कति विशेषणहरूले हामीले वर्णन गर्न नसक्ने अभिव्यक्ति र अभिधारा लिएर आएको एउटा व्यक्तित्व नै हो हाम्रो वास्तविक जीवनको आभो, हाम्रो वास्तविक जीवनको आदर्श स्वरूप पितृ र बुबा। यो उहाँको कवितामा छल्किएको छ। पूर्णिमालाई धन्यवाद दिँदै सायदै अरू कविताहरू अब हाम्रो छन् छैनन्, अघि बढौँ।
हजुर, छन् हाम्रो बिचमा अब दुईटा कविता रहेछन् अहिलेसम्म र अर्को कविता माला वशिष्ठजीको आएको रहेछ। उहाँको स्क्रिनमा हामीले कवितालाई ल्याएका छौँ।
हजुर, माला वशिष्ठ, माला वशिष्ठ, हजुर, माला वशिष्ठज्यूको कविता, वेस्ट बेङ्गलबाट यो कविता आएको रहेछ, वशिष्ठ कविता। र बाबाको छाया कविताको शीर्षक रहेको छ, बाबाको छाया कविताको शीर्षक। शून्यता छ बाबा छैनन् साथमा, शून्यता छ बाबा छैनन् साथमा, ती गहिरा नजरहरू छैनन् अब बातमा। शून्यता छ बाबा छैनन् साथमा, ती गहिरा नजरहरू छैनन् अब बातमा। कहिले काँधमा बोकेर आकाश देखाउने, आज आफै बादल झैँ बिलाएको आभासमा। चुपचाप थिए, चुपचाप थिए तर हृदयको आवाज थिए, चुपचाप थिए तर हृदयको आवाज थिए, हाम्रा प्रत्येक हार जितको साँचो राज थिए। नभन्दै मुस्काउने दुःख लुकाउने ती मान्छे, नभन्दै मुस्काउने दुःख लुकाउने ती मान्छे, आज सम्झँदा सारा मन रोएको आवाज थिए, आज सम्झँदा सारा मन रोएको आवाज थिए। थाके भने काँध दिँदा, थाके भने काँध दिँदा, थाके भने काँध दिँदा थकान हराउँथ्यो, भोक लागेको थाहा पाउँदा, भोक लागेको थाहा पाउँदा खाना बनाउँथ्यो। अब त्यो नजर छैन, त्यो स्पर्श हरायो, जसले म तिमी छुने, जसले म तिमी छुने भन्दै आँसु सम्हाल्थ्यौ। शून्यता छ बाबा छैनन् साथमा, ती गहिरा नजरहरू छैनन् अब बातमा। र माला वशिष्ठज्यूको यो कविता आएको छ। यो कविताले राम्रो एउटा सन्देश दिएको छ। बाबा नहुँदाखेरिको अनुभव उहाँले यहाँ व्यक्त गरेको छ। हुँदाखेरिको एकजना पितृ हामीसँग सधैँभरि हुँदा हामीले त्यो कुराहरू उपलब्धि गर्न सक्दैनौँ, तर उहाँ नभए हामीले त्यो खाँचोपन, त्यो खल्लोपनको महसुस गर्छौँ र उहाँको अनुपस्थितिमा हाम्रा भिजेका जुन आँखाहरू हुन्छन्, रसाएका जुन आँखाहरू हुन्छन्, तिनीहरूले धेरै कथा र व्यथाहरू बोकेको हुन्छ, एउटा कथा बोकेको हुन्छ आफ्नो पितृलाई लिएर।
हजुर।
त्यो कथाको वर्णन गर्नुभएको छ।
हजुर।
धन्यवाद छ।
यो कविताबाट हामीले थाहा पायौँ, हामीले दार्जिलिङको पनि माया पाएका छौँ यहाँ र धन्यवाद छ माला वशिष्ठजीलाई।
हजुर।
हजुर, जति पनि नयाँ दर्शकवृन्द हुनुहुन्छ हाम्रो पेजमा जोडिनु भएको छ, हाम्रो यो स्वरचना पेजलाई फलो गर्नुहोला। साहित्य, धर्म र नेपाली भाषाप्रति समर्पित यो हाम्रो पेज हो। र अर्को कविता म यहाँ स्क्रिनमा ल्याउन चाहन्छु, मनिषा दाहालजीको कविता छ र स्क्रिनमा मनिषा दाहालजीको कविता बुबा भन्ने कविता लेख्नु भएको रहेछ। र फेरि एकछिन हाम्रो अतिथि महोदय अड्किनु भएको छ र त्यस कारणले म फेरि उहाँको कवितालाई ल्याउने छु। विमल बरालजीले पनि एउटा कविता पठाउनु भएछ अन्तिममा र अरू कसले के के भनिदिनुहुन्छ र राम्रो कविता आएन त भन्नुहुँदैछ। हजुर, राम्रो कविता आएन त, हामीलाई त राम्रो लाग्दैछ कविताहरू। हजुरहरूले आफ्नो पितापतिको भाव प्रकट गर्नुहुँदैछ। हाम्रो बिचमा छन्दमा लेख्ने व्यक्तिहरूको, कविहरूको धेरै खाँचो छ। नेपाली साहित्य अहिले अघि बढ्ने प्रयासमा छ र त्यसमा स्वरचनाको पनि ठुलो भूमिका हुन्छ आउने दिनहरूमा भन्ने म आशा गर्छु। र हजुरहरू पनि कलम चलाउने प्रयास गर्नुहुँदैछ र आज धेरैजसो कविहरू जतिले पनि यहाँ कविता दिनुभयो उहाँहरूले आजसम्म कविता लेख्नु भएको थिएन, कतिपय यस्ता पनि हुनुहुन्थ्यो, उहाँहरूले प्रयास गर्नुहुँदैछ र राम्रो कुरो हो, कलम चलाउने प्रयास गर्नुहोला। कविता साहित्य को क्षेत्रमा हजुरहरूले चलाएको कलम व्यर्थ जाने छैन र हामी त त्यस्तै व्यक्तिहरूको खोजमा छौँ जो सुरुवाती साहित्यप्रति लम्किन चाहँदैछ, उहाँको हामी हात पाखुरो धरेर भए पनि तान्ने प्रयास गर्दैछौँ, किनभने हामी पनि यही मार्गका सिकारु हौँ, हामी पनि सिक्दै जाँदैछौँ, कहाँबाट ज्ञान पाइन्छ अलिअलि गर्दै हामी थपिने मेलो गर्दैछौँ। र पिताको विषयको कविताहरू सुन्दर सुन्दर आउँदैछन्। यहाँ भन्नुभएको रहेछ राम्रो कविता आएन भनेर, हामीलाई त साह्रै राम्रो लाग्दैछ। विमल बराल मेरो पनि हरायो कविता भन्नुभयो। उपाध्याय विनिताजीले पनि कविता पठाउनु भएको थियो कि क्या हो? क्षमा गर्नुहोला यदि हामीले पढेनौँ भने। म फेरि एकखेप हेर्नेछु हजुरहरूको कविता, कस कसको कविता मैले पाठ गर्नलाई स्क्रिनमा ल्याइनँ। म अब आउने कविताको वाचन मनिषा दाहालजीको कवितालाई स्क्रिनमा ल्याउँदैछु।
एकदमै प्राविधिक अब अप्ठ्यारो आउँदैछ, के नहोस्। यो मनिषा दाहालज्यूको कविता छ। मनिषा दाहाल, हजुर, कविताको शीर्षक बुबा भनेर उहाँले सुरु गर्नुभएको छ। असम रौताबाट छ। केवल एक शब्द होइन, तत्त्व हो अस्तित्वको, जसले तपाईँको मेरो अस्तित्वलाई अस्तित्व प्रदान गर्छ। तत्त्व हो, केवल एक शब्द होइन, तत्त्व हो अस्तित्वको, जसले तपाईँको मेरो अस्तित्वलाई अस्तित्व प्रदान गर्छ। बुबा केवल एक शब्द होइन, बुबा केवल एक शब्द होइन, सम्पूर्ण इतिहास हो, जसमा नपोखिएका आँसुहरू पसिनाको नुनिलो पानीसँग मिसिएर अझ नुनिलिएको गाथा गाभिएको। बुबा, बुबा केवल एक शब्द होइन, बुबा केवल एक शब्द होइन, विशाल सागर र अन्तहीन आकाश हो, जहाँ डुबेर जीवनका अनमोल माणिक्य बटुल्न सकिन्छ, जहाँ पखेटा फिजाई, जहाँ पखेटा फिजाई क्षितिजविहीन उडान भर्न सकिन्छ, जहाँ पखेटा फिजाई क्षितिजविहीन उडान भर्न सकिन्छ। बुबा तत्त्व हो अस्तित्वको, जसले तपाईँको मेरो अस्तित्वलाई अस्तित्व प्रदान गर्छ। एकदमै मिठो कविता मनिषा दाहालज्यूले यहाँ प्रेरण गर्नुभएको छ। अस्तित्व, बुबाको अस्तित्व र हामी सन्तानको बुबासँगको सम्पर्क कस्तो हुन्छ त्यो कुरा उहाँले चाहिँ काव्यिक व्यञ्जनामा र एकदम
हजुरको नेटवर्कको असुविधा भएछ क्या र फेरि अड्किनु भएको छ। सुन्दर कविता मनिषा दाहालजीले पठाउनु भएको रहेछ रौता आसामबाट र राम्रो लाग्यो हजुरको कविता सुनेर। यहाँ साह्रै राम्रो भन्नुभएको छ सुमन दाहालजीले। विमल दाहालजीले मैले पठाएको खै त हजुरले पठाएको कविता तल छ आएको रहेछ। र अरू कसले पनि भन्नुहुँदैछ मेरो पनि कविता आएन भनेर विनिता उपाध्याय विनिताजीले। र विनिता उपाध्यायजीको कविता म एकखेप सर्च गर्नु पर्यो, माथि पठाउनु भएको थियो तपाईँले र हामीले पढ्न पाएनौँ भने क्षमा प्रार्थी छु। म हेर्दैछु एकबार फेरि, धेरै माथि जानु पर्ला कि। विनिताजी हजुरले पठाउनु भएको थियो भने फेरि एकखेप पठाउने कष्ट गर्नु होला कृपया, हामीलाई खोज्न जाँदाखेरि धेरै समय लाग्नेछ र विलम्ब हुन्छ। त्यसको बिचमा विमल बरालजीको कविता हाम्रो बिचमा आएको रहेछ र सबैलाई धन्यवाद छ जसले जसले पनि कविता पठाउने प्रयास गर्नुभयो। बरालजीले कविता छोटकरीमा लेखेर पठाउनु भएको छ। उहाँको कविता पनि हाम्री आजकी अतिथि महोदयले नै पढ्नुहुन्छ र यदि हाम्रो पेजमा कोही नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र लाइक गर्नुभएको छैन भने दर्शकवृन्दहरूलाई अनुरोध छ लाइक पनि गरिदिनुहुन्छ भन्ने। र आइसक्नु भएको छ दक्षिणा देवीजी फेरि हाम्रो बिचमा र अब हाम्रो बिचमा स्क्रिनमा छ विमल बरालजीको कविता।
हजुर, विमल बरालज्यूको कविता। विमल बरालज्यू, जिन्दगीको हर पल साथ दिने बाबा, तपाईँ जन्म दिने बाबा, तपाईँ जिन्दगीको पहिलो कदम।
औँला समाती हिँड्न सिकाई मुहारमा हँसिदिने बाबा, बाबा तपाईँ जिन्दगीको हरपल साथ दिने बाबा, तपाईँ आफ्नो शरीरको पसिना बगाई मलाई हुर्क्याउने बाबा, तपाईँ आफ्नो दुःख लुकाई मलाई खुसी दिने बाबा, तपाईँ जिन्दगीको हरपल साथ दिने, जिन्दगीको हरपल साथ दिने बाबा, तपाईँ जिन्दगीको हरपल साथ दिने। विमल बरालज्यूको कविता मैले वाचन गरेँ र कविताका भावहरू, कविताका हरेक पङ्क्तिहरूमा हामीले एउटै यहाँ हामी प्रकट गर्ने तरिकाहरू, कविहरूको अनुभवहरू फरक फरक भए तापनि यहाँ हामीले सन्तानलाई हौसला दिएको, सन्तानलाई साहस दिएको र सन्तानको प्रेरणा बनेको एकजना पिताको छवि देख्न पाएका छौँ भने पितालाई धन्यवाद, कृतज्ञता बोधका शब्दहरूले सिँगारिएका कविताहरू र धेरै थरीका आपिल र आह्वानहरूले कविहरूका कविताले आजको यस काव्यको जुन हाम्रो गन्थन र मन्थन चलिरहेको छ लाइभ कार्यक्रम, त्यसमा समावेश गरेका छन्।
हजुर। हजुर।
विमल बरालज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहे र शुभकामना पनि रखेँ।
हजुर। सबै दर्शकवृन्दहरूलाई धन्यवाद छ। र यहाँ हाम्रो बीचमा अन्तिम कविता आएको छ एउटा, र यो कविता पछि हामी आजको कार्यक्रमलाई समाप्तितिर लाने थियौँ, तर एकजनाले यहाँ भन्नुभएको छ मैले बीचमा एउटा कविता पठाइरहेको थिएँ, हेर्नुभएको रहेनछ भनेर, र हाम्रो गल्ती हुन सक्छ। गायत्री पोखरेलजीले फेरि पनि आफ्नो कवितालाई पठाउनुहुन्छ भन्ने आशा गर्दैछु। र अब हाम्रो बीचमा स्क्रिनमा आउनेछ उपाध्याय विनिताजीको कविता।
विनिता उपाध्याय सिंगरी सोनितपुरबाट र हेर्नुहोस् है, विनिता उपाध्याय यो सिंगरीबाट आएको छ कविता। कविताको शीर्षक रहेको छ बाबा। सङ्घर्षका हरेक पाइलामा झल्किएको छ बाबाको ममता, सन्तानको उज्यालो भविष्यको निम्ति, सन्तानको उज्यालो भविष्यको निम्ति कष्ट सहने छ हजुरको क्षमता। हामीलाई लेखाई पढाई खुट्टा टेक्न पारेर, हामीलाई लेखाई पढाई खुट्टा टेक्ने पारेर जानुभयो। त्यसै बिचमा आफ्ना कैयौँ सपना मारेर जानुभयो। अब
फेरि अड्किनु भएको छ र बीचमै हजुर अड्किनु भयो। हामीलाई लेखाइ पढाइ खुट्टा टेक्ने पारेर जानुभयो, त्यसै बीचमा आफ्ना कयौं सपना मारेर जानुभयो। अब आँखा छली कुरा गर्छन् सबै मानिस मेरो, मनमा पर्छ बाबा तपाईँले भनेको सम्मान हो छोरी मेरो। र अधुरोमै हजुरले अड्किनु भयो र बीचको अलिकति मैले पनि तान्ने प्रयास गर्दै थिएँ र कवितालाई सम्पूर्ण गरिदिनु होला, हजुरकै मुखबाट राम्रो लाग्दै थियो सुन्नलाई, र पढिदिनु होला।
हामीलाई लेख्न पढाई खुट्टा टेक्ने पारेर जानुभयो। त्यसै बिचमा आफ्ना कैयौँ सपना मारेर जानुभयो। अब आँखा छली कुरा गर्छन् सबै मानिसहरू। मनमा पर्छ बाबा तपाईँ भनेको सम्मान हो, तपाईँ भनेको सम्मान हो छोरी मेरो। बाबाका सपना पाल्न भनी उद्यान धाउन थाले, चर्किए घाम मिलेन काम, ओभाना आँखा रसाउन थाले। बाबाका सपना पाल्न भनी उद्यान धाउन थाले, चर्किए घाम मिलेन काम, ओभाना आँखा रसाउन थाले। स्वार्थी छ यो समाज। बाबा सङ्घर्षका हरेक पाइलामा झल्किएको छ बाबाको ममता, सन्तानको उज्यालो भविष्य। र यो विनिता उपाध्यायजीको कविता थियो बाबा।
हजुर।
यो कविता वाचन गरिसकेकी छु र कविताले पनि सही एउटै नै भाव व्यक्त गरेको छ। अब हामी सायदै अन्तिम चरणमा आइपुगेका छौँ होला र अघि बढौँ।
अन्तिम चरणमा भन्दा हामीले अब हाम्रो कविताहरू समाप्त भएका छन् अहिलेसम्म दर्शकहरूले पठाउनु भएको।
हजुर।
र पिताको विषयमा दुई चार कुरा चर्चा गरौँ भनेर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। पिता भन्ने यस्तो एउटा विषय रहेछ र जुन विषय हामीले सोचे भन्दा धेरै माथिको विषय हो, जुन कुरो हामीले आज यो कविता प्रतियोगिताबाट थाहा पायौँ। र कसैले भन्थे पिताको कुनै एउटा दिवस हुँदैन भनेर, हो पिताको सधैँ पिताकै दिवस हुन् र त्यसमध्ये पनि जुन दिनलाई हामी स्पेसल दिन एउटा हिसाबले चुनेको छ हाम्रा पूर्व पुर्खाहरूले, कसले चुन्नु भएको त भन्न सकिँदैन र पिता दिवस भनेर चुनेर हामीलाई पिताको विषयमा चर्चा गर्ने यस्तो महान दिवस प्रदान गर्ने जो पनि हुनुहुन्थ्यो उहाँलाई धन्यवाद छ र पिताको चरणमा फेरि एकखेप नमस्कार गर्छु र हजुरको मुखबाट पनि पिताको विषयमा दुई चार कुरा सुन्न चाहन्छु।
मैले हरेक कविता पछि नै आफ्ना भावहरू व्यक्त गरिरहेकी छु। म यस अवस्थामा केही कविताको बारेमा मेरा केही शब्दहरू राख्न चाहन्छु।
हजुर
एउटा कुरा हेर्नुहोस्, सबै कुराहरूको जब एउटा कवितालाई हामीले कहिलेकाहीँ समीक्षाको रूपमा आउनुपर्ने हुन्छ र कवितालाई जब पर्यालोचना गर्नुपर्ने हुन्छ, समीक्षा गरिन्छ, दुईटै पाटालाई हामीले निहालेर हेर्नुपर्ने हुन्छ। कविताले हामीलाई सन्देश दिएको कुरा त छँदैछ र त्यसमा भएको यदि केही समालोचना गरिएको छ भने पनि त्यो कविताले के बोकेको छ ती कुराहरू भन्नुपर्छ। र हेर्नुहोस्, कविता भनेको यति सजिलो विधा होइन र कविले सधैँ आफ्ना भावहरू व्यक्त गर्दाखेरि मैले जम्मै कविहरूका लागि, समग्र कविहरूका लागि आफ्नो सीमित ज्ञानबाट यी कुराहरू राख्दैछु। कविता भनेपछि हामीले त्यसमा पहिला त त्यहाँ अघि पनि भने बिम्ब, अलङ्कार, लय, त्यसमा काव्यिकता पनि यहाँबाट प्रयोग हुनु पर्यो र परिभाषा पनि हामीले यसै गरी कवितालाई भन्न सक्छौँ वा यति नै सीमित भन्न सक्दैनौँ। परिभाषा एकदमै ठुलो छ र प्रत्येक कविले बुबाको जुन सार्थकता हो, बुबाप्रतिको समर्पण भाव, कृतज्ञता बोध र हामीले बुबाबाट पाउने सन्तानको जुन आशा सपनाहरू छन्, पक्का लगाउने क्रममा बुबाको जुन भूमिका हुन्छ, ती सबै कुराहरू यहाँ हामीले भेटिसकेका छौँ। एउटै शब्दमा भन्नु भने बुबाप्रतिको जुन तपाईँहरूको यो आजको विशेष दिनलाई विशेष कविताले सजाउन वा सिँगार्न खोज्नु भएको थियो, त्यो सार्थक भएको छ भन्न सक्दछु। र कविहरू पनि धेरै प्रवीण तथा कप्पिस नवीन कविहरू पनि यहाँ देखेँ, तर कप्पिस छन् कविहरू र उहाँहरूका सिकारु कविहरू पनि मैले यहाँ कतिपय देखेँ र अन्यथा नलिनुहोला उहाँहरूले। तर आउने दिनहरूमा जति पनि सिकारु कविहरूले आज यहाँ सिक्दै गर्नुभएको छ, कविताको यात्रा सुरु गर्नुभएको छ, त्यो यात्रालाई निरन्तरता दिइरहनुहोस्। पक्कै पनि एकदमै तपाईँहरूका सृजनशील हातबाट भोलिको दिनमा एकदमै राम्रा राम्रा कविताहरू जन्मिनेछन्। र कविता भनेको अनेकौँ विषयहरूलाई लिएर सजिएका हृदयको भावनाहरू हुन्छन् र जसमा भावुकतालाई चाहिँ अलिकति पन्छाउनै पर्छ कवितामा। जुन हाम्रो भावुकता हुन्छ, जुन हामीले एकदम आवेगिक भएर लेख्दछौँ, आवेगको स्थान त हुन्छ नै, कल्पनामा पनि हुन्छ, कविहरू कल्पनामै घुरेका हुन्छन्। जसरी माने तपाईँको कस्तो भन्न खोज्यो भने समग्र मानव जातिको कल्याणको निम्ति कविताहरूको भाव हुनुपर्छ। कविता केवल शब्दलाई ल्याएर जोड्ने मात्रै कविता हुँदैन। अब जीवन भयो, विश्वास भयो, जस्तै देखिरहेका हाम्रा फुलिरहेका फुलहरू, काँडाहरू, फुल कविताको विषयवस्तु भयो भने काँडा पनि कविताको विषयवस्तु हुन सक्छ, दुःख कविताको विषयवस्तु भयो भने पीडा पनि, दुःख पीडा भयो भने सुख पनि, आँसु भयो भने आँसु पनि हुन सक्छ, अमृत कविताको विषयवस्तु भयो भने विष पनि कविताको विषयवस्तु हुन सक्छ। र सङ्घर्ष, शान्ति, सबै कुराहरूलाई समेट्न खोजेर जब कविताहरूले एउटा छर्लङ्ग छवि र त्यसबाट एउटा शिक्षा पनि र सन्देश पनि हामीले दिन सक्छौँ र धेरै अर्थ पुर्याउन खोज्छ एउटा कविताले। आजको यस क्षणमा हामीले देखिहाल्यौँ पिता हो विषयवस्तु, तर सबैका कविताले भावहरू त अलग नै खुलाउन खोजेको छ नि। तपाईँले जुन समयमा एउटा कविता लेख्नुहुन्छ या मैले जुन समयमा एउटा विषयवस्तु तोकेर कविता लेख्दछौँ, त्यो कविताको भावहरू तर पटक पटक समयमा पटक पटक तरिकाले बदलिएको हुन्छ र अलग तरिकाले अर्थहरू खुलाउन खोजेको हुन्छ। ठाउँ ठाउँमा हामीले प्रकृतिका वर्णन गरेका कविताहरूमा पनि त्यसको स्पष्ट उदाहरण हामीले भन्न सक्छौँ। र फेरि हामी कविहरू आजका कवितामा पनि मैले एउटा चिज, एउटा मैले लक्ष्य गरेको कुरा के हो भने एकदम आशावादी कविहरू हुनुहुन्थ्यो भने निराशावादी कविहरूलाई पनि मैले आजको यस कविताको माध्यमबाट भेट्न पाएँ।
हजुर
ऊर्जाशील कविहरू हुनुहुन्थ्यो, उहाँहरूले घामको प्रतीक्षामा पनि भएको कविहरू देखेकी छु भने घाम उदाइसकेपछि पनि फेरि नौलो बिहानीको प्रतीक्षामा बसेको कवि पनि हुनुहुन्छ, अँध्यारोमा उज्यालोको खोजीमा हिँडेको कवि पनि आज हामीले यहाँ भेटेका छौँ।
हजुर
र कवि सधैँ आशावादी हुनुपर्छ, हामी निराशामा कतै जाने होइन। र नारीवादी कविताहरू पनि पिता भए तापनि कवितामा पनि काहीँ न काहीँ नारीवादी कविताहरूको जुन कविताको एउटा लय ढङ्ग हुन्छ त्यो कविताहरू आज देखेको छु। र अनि माने जुन सामाजिक विकृतिहरू हुन्छन् ती सामाजिक विकृतिहरूलाई पनि उजागर गर्न सक्नु पर्दछ माध्यम। र आजको समयमा हत्या, हिंसा जुन विभत्स रूपहरू छन्, भरिसके कविहरूलाई आह्वान र अपिल पनि गर्न चाहन्छु। विशेष दिवसहरूमा त हामीले कविता लेख्छौँ है, तर आजको समय सापेक्षमा आजको समयले कस्तो हामीलाई खोजिरहेको छ। आज काहीँ 5 वर्षकी हाम्रो छोरी चेली सुरक्षित भएकी छैनन् भने हामी वृद्धा 80 वर्षकी आमै पनि हाम्रो आज सुरक्षित छैनौँ, नारी सुरक्षित छैनौँ। र नारीहरूको सुरक्षाको लागि हामीले कविताको माध्यमबाट, कलमबाट पनि केही विद्रोह गर्न सक्छौँ कि जसले भोलिको दिनमा फलामको सूत्र खोल्न सक्छ। प्रकृति आज विनाश भएको छ, रुख काटिएका छन्, विनाश भएको प्रकृतिलाई रोक्न पनि कविहरूले सक्छौँ कि कविताको माध्यमबाट। हाम्रा भावहरू त्यस्ता हामीले आउने दिनहरूमा ल्याउँ र हाम्रो आमाप्रति समर्पणका भावहरू, नारीप्रति समर्पणका भावहरू, पिताप्रति, सन्तानप्रति समर्पणका भावहरू छन् र प्रेमलाई पनि हामीले छोड्ने कुरा आउँदैन। हाम्रा प्रेमका कविताहरू पनि हामीले बेला बेला लेख्दै गर्नुपर्छ, जसले गर्दा हामीलाई प्रेम यस्तो एउटा आधार हो जसले बाँच्न सिकाउँछ, जिउन सिकाउँछ, जसले हामीलाई अझै ऊर्जाशील बनाउँछ। र धेरै कविताहरूका भावहरू हामीले आउने दिनहरूमा हजुरहरूको माध्यमबाट प्रेरण गर्न सक्छौँ। जम्मै जम्मै जति पनि आजको यस कवितामा मैले 27 जना कविहरू, 27 जना कविताका हामीले कविता वाचन गऱ्यौँ। यो एकदमै नौलो अनुभव हो र राम्रो कार्यक्रम हजुरहरूले थालनी गर्नुभएको छ। सबै कार्यक्रमहरूको लागि फेरि पनि आजको यस लाइभ कार्यक्रमबाट शुभकामना टक्र्याउँछु र हजुरको प्रचेष्टा एकदम सराहनीय छ। र आजको यस कार्यक्रमलाई अगाडि बढाएर लाने मलाई जुन मौका प्रदान गर्नुभयो, म कति सफल भएँ हजुरहरू समक्ष छोडेँ, मैले गर्न सकेको एउटा कवितालाई कति विश्लेषण गर्न सकेँ हजुरहरूमाथि मैले पनि छोडिसकेकी छु। र कुनै कविहरूलाई हजुरहरूका कविताको भावहरू मैले वाचन गर्दा पोख्न सकिनँ भने या विश्लेषण गर्दा भन्न नसकेको छ भने हजुरहरूले त्यसलाई अन्यथा नलिदिनु होला। फेरि पनि म पनि सिक्ने क्रममा छु, म पनि सिकिरहेकी छु। कविताको एकजना म पनि सिकारु नै भन्नु खोज्दछु। र आउने दिनहरूमा फेरि पनि हामी यसरी नै कुनै पेजबाट या यही पेजमा होस् या हामी फेरि पनि भेट्ने जमर्को गर्नेछौँ, यो भन्न चाहन्छु। र पुनः पनि साधुवादका साथ मेरा शब्दहरूलाई विराम दिन्छु। हस्त, धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु दक्षिणा देवी गजुरेलजीलाई आफ्नो बहुमूल्य समय निकालेर हाम्रो यस सानो कार्यक्रममा आएर हामीलाई कृतार्थ गरिदिनु भयो। हाम्रा दर्शकवृन्दहरूलाई दर्शन दिएर हजुरले आजको दिनलाई अति नै महत्त्वपूर्ण दिन बनाइदिनु भएको छ र पिताजीको चरण हाम्रो बीचमा पिताजीको आशीर्वाद सधैँ बनिरहन्छ र हजुरहरूले पनि हामीलाई यसरी नै कृपा दृष्टि गरिराख्नुभयो भने स्वरचनाको भविष्य, स्वरचनालाई लिएर धेरै नयाँ कविहरूको पनि उद्गम हुनेछ र हजुर म आशा गर्छु हजुरहरू सधैँ हामीसँग जोडिनुहुन्छ भन्ने र दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन्छु र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई यतिमै विराम दिन चाहन्छु। आजको यस कार्यक्रमको फलाफल हामी भोलि हजुरहरूको समक्ष प्रदान गर्नेछौँ। पिताको विषयमा भएको आजको प्रतियोगितामूलक कार्यक्रममा भाग लिने जम्मै प्रतिभागीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यस पेजमा हजुरहरूको यहाँको रिजल्ट म भोलि दिनेछु र जसले पनि सर्वाधिक पोइन्ट पाउनुहुन्छ, जसले पनि सर्वाधिक सबैभन्दा राम्रो कविता पठाउनु भएको छ, उहाँलाई हामी एउटा पुरस्कार पनि प्रदान गर्नेछौँ। हामीले अगाडि नै भनिसकेका छौँ। त्यसैले हजुरहरू सधैँको लागि हामीसँग बनिरहनुहुन्छ भन्ने आशा गर्छु र जसले जसले पनि कविता पठाउनु भयो सम्पूर्ण कविता मेरो वाट्सएपमा पठाइदिनुहुन्छ भन्ने आशा गर्दै आजको लागि बिदा माग्दैछु। शुभरात्रि, जय हिन्द, जय भारत।